यो थर्ड पेपरको सोसल इस्यु जसमा 40 ल्याउन कठिन हुन्छ। मैले तपाईँलाई सुरुदेखि भन्दै आएको छु, किनभने किन कठिन हुन्छ भने एकदम कुरो बुझेको छु जस्तो लाग्ने, लेख्नै नसकिने विषयवस्तु यसमा हुन्छन् र धेरै साथीहरूले आफूलाई अलग ठानेर, परीक्षार्थीको रूपमा ठानेर जवाफ दिने गर्नुहुन्छ। हाम्रो त्रुटि त्यहीँ हुन्छ। तपाईँले यसो जवाफ लेख्दा यो मूल प्रवाहभित्रै म छु, यहीँभित्रको एउटा पार्ट म पनि हुँ र मैले सुझाव दिँदैछु, मैले अध्ययन गर्दैछु, मैले यो समाजलाई हेर्दैछु भन्ने ठानेर उत्तर दियो भने त्यो उत्तर नजिक हुन्छ। भावनात्मक रूपमा, भाषा, अभिव्यक्ति, शैली सबैबाट नजिक हुन्छ। अलग्गै बसेर निरपेक्ष भएर उत्तर दिए जस्तो गर्यो भने उत्तरसँग तालमेल खाँदैन। अब हामी सुरुदेखि नै सुरु गरौँ फेरि। तपाईँ कहाँ हुनुहुन्छ? कार्यालयमा हुनुहुन्छ। कार्यालय भनेको के? सरकार र जनतालाई जोड्ने सम्बन्ध सेतु। सरकार र जनता जोडिनु भनेको के? सरकारको लक्ष्य र जनताले गरेको प्राप्ति जोडिने ठाउँ, सरकारले देखाएको गन्तव्य र सेवा प्रवाहको माध्यमबाट हामीले जनतालाई पुर्याएको ठाउँ, सरकारको सपना, ऐन, नीति, नियम, कानुन, कार्यविधि, निर्देशिका, बजेट कार्यान्वयन सबै भनेको सरकारको सपना, सपना र प्राप्तिको हैसियत जोडिराखेका छौँ हामी बिचमा बसेर भने तपाईँले यो समाजलाई कस्तो देखिरहनु भएको छ त? यही हो मैले भनेको कुरो। तपाईँले यो समाजलाई कस्तो देखिरहनु भएको छ? यसमा अत्यधिक विविधता छ। त्यो विविधताको उचित सम्मान हुन नसकेको कारणले, मूल्याङ्कन हुन नसकेको कारणले समाजमा द्वन्द्व छ। त्यो द्वन्द्वको परिणामस्वरूप 1-2 शीर्षक आएको छ। द्वन्द्वको परिणामस्वरूप समाजमा अन्याय छ, असमानता छ। तेस्रोमा आयो, यही समाजलाई हो हामीले रूपान्तरण गर्ने, अर्को गाउँ सिर्जना गर्ने त होइन, अर्को समाज सिर्जना गर्ने त होइन। हामीले यही समाजलाई सामाजिक न्याययुक्त बनाउने, सामाजिक न्याययुक्त कसरी बनाउने? द्वन्द्वको न्यूनीकरण गर्ने। द्वन्द्वको न्यूनीकरण कसरी हुन्छ त भन्दा विविधताको सम्मान भएर हुन्छ। हेर्नुहोस् त कसरी अन्तर सम्बन्धित छन् यी विषयहरू। त यही विविधताको सम्मान भएपछि सामाजिक न्याय, सामाजिक समानता कायम हुन्छ। त्यो समानता कायम गर्नलाई के गर्ने त? हामीले समाजलाई रूपान्तरण गर्ने ढाँचाहरू बनाउने, योजनाहरू बनाउने। त्यो भनेको के? अहिलेलाई तपाईँले सुझाव दिने। अब के रहेछ त 1-3 मा आउने बित्तिकै हामीले के थाहा पायौँ भन्दाखेरि यो समाजको राम्रो गर्छु, यो समाजको भलो गर्छु, यो मुलुकको विकास गर्छु, यसलाई कहिले एसियाली मापदण्डमा पुर्याउँछु, कहिले स्विजरल्यान्ड बनाउँछु, कहिले के बनाउँछु, कहिले के बनाउँछु, कहिले सिङ्गापुर बनाउँछु भनेर भनेको त हामीले धेरैजनाले सुन्यौँ। त के बुझ्यो हामीले 1-3 मा आउँदाखेरि भने तिम्रो सदिच्छाले मात्र यो समाज बदलिनेवाला छैन, तिम्रो भलो चिताएर मात्र यो समाज बदलिनेवाला छैन, पैसा खर्च गरेर मात्रै यो समाज बदलिनेवाला छैन। यो समाज बदल्नलाई त यो समाजको वास्तविक रोग के हो, त्यो रोग निदान भएपछि मात्रै उपचारको कुरो सुरु हुने रहेछ। रोग डायग्नोसिस हुनुपर्ने रहेछ पहिले। अनि हामीले के सिक्यौँ? मनमा जाने जति राम्रा कुरा मात्रै लेखिदिँदैमा समाजलाई केही हुने रहेन रहेछ। त्यस्तो त धेरै मान्छेले भने। 8 सालदेखि बजेट ल्यायौँ, 13 सालदेखि योजनाबद्ध विकास भन्न थाल्यौँ। तपाईँलाई रिक्याप मात्रै गरेको है, तर पनि समाज सोचे जस्तो बदलाव आएन, समाजमा सोचे जस्तो रूपान्तरण आएन। 20 सालमा तपाईँले जातीय छुवाछुत उन्मूलन गर्नुभयो, 20 सालमा। आज हामी 82 सालमा छौँ र पनि 78 सालमा त नवराज विक लगायत 5 जना मान्छे त ढुङ्गाले हानी हानी मारिए। अहिले पनि छुवाछुत कायम छ, अहिले पनि उँच निच कायम छ, अहिले पनि बोक्सी भनेर मान्छे प्रताडित छन्। टाढा विशेष केसमा नजानुहोस्, अहिले पनि महिलाहरू अपहेलित छन्, अहिले पनि महिला सुरक्षित छैनन्। ल हेर्नुहोस् त, तपाईँले यत्रो खर्च गरेको, यो अर्बौँ खर्च गरेको, यत्रो स्कुल कलेज खोलेको, यत्रो शिक्षाको चेतना जगाउने माध्यम गरेको के भयो त? एमए पास गरे मान्छे छ, दाइजो माग्छ, त्यसको चेतना के भयो त? त्यो त कुकुरको पुच्छरमा एमए लेखेर झुन्डाइदिए जस्तै हुने भयो। बानी व्यवहार बदलिएन, शिक्षा मात्रै बढ्यो, शिक्षा जीवनसँगै जोडिएन, शिक्षा चेतनासँग जोडिएन। अब के गर्ने त भन्दाखेरि स्ट्रक्चरल फङ्सनल मोडलबाट हेर्दाखेरि यो समाज के रहेछ? मुलुकको हित चाहँदो भन्ने साझेदार संस्थाहरूलाई समेत सँगै लिएर जाँदो रहेन रहेछ, आमा समूहहरूलाई छोड्दो रहेछ। बाहिरको भजन मण्डलीमा श्रीकृष्ण भनेको ठाउँमा रुख रोपौँ भन्ने पनि त भजन गाउन सकिन्छ नि। रुखै मुनि बसेर कृष्णले वंशी बजाए भन्दा पनि त रुखको महत्त्व देखिन्छ। जसरी धामीलाई विज्ञापनमा नचाहेर अस्पताल लाने बनाउन सकियो, जसरी पण्डितलाई जातपातको विरुद्धमा विज्ञापनमा खेलाएर चेतना फैलाइँदैछ, हो त्यस्तो स्ट्रक्चरल फङ्सन। लैङ्गिक मोडलबाट हेर्दाखेरि के रहेछ? महिला सशक्तिकरण त हाम्रो त नाम मात्रैका कार्यक्रम रहेछन्, त्यसको अनुगमनै कसैले गरेका रहेनछ। चेतना कति बढ्यो कसैलाई पनि थाहा रहेनछ। हामी त भन्दै मात्रै रहेछौँ, बजेट खर्च गर्नलाई नै उपलब्धि मानेका रहेछौँ। बजेट खर्च गर्नलाई उपलब्धि मान्नु भनेको बहुत ठुलो त्रुटि हो। यसलाई तपाईँहरूको तहमा त होइन, अलि माथिल्लो तहमा चाहिँ क्याच 22 इफेक्ट भन्छन्। क्याच 22 इफेक्ट भनेको स्रोत साधनको खर्च हुनु मात्रै विकासको परिचायक होइन। यसरी नै सिम्बोलिक मोडलबाट हेर्दा के देखियो, जनसाङ्ख्यिक मोडलबाट हेर्दा के देखियो, एथनोमेथोडोलोजिकल मोडलबाट हेर्दा के देखियो, कन्फ्लिक्ट मोडलबाट हेर्दा के देखियो। समाज, हामीले समाजका रोगहरू पत्तो लगाउन कुन परीक्षण गर्ने, मान्छेको रोग परीक्षण गर्नलाई दिशा पिसाब रगत खकार जाँचे जस्तै ल्याब टेस्ट गऱ्यौँ समाजको। यो गर्दा यो देखियो, त्यसलाई निको पार्न यो गर्नुपर्छ, त्यो निको पारेपछि यस्तो परिणाम आउँछ भनेर हामीले चार खण्डे सुझाव दिन जान्यौँ। धर्कै तान्नुपर्छ भन्ने छैन। के भन्यौँ हामीले कुनै पनिबाट, जस्तो भन्नुहोस् न, तपाईँले भनौँ न, स्ट्रक्चरल फर मार्क्सिस्ट मोडलबाट हेर्दाखेरि समाजको सबभन्दा तल्लो तहको मान्छे सबभन्दा बढी ब्याज भारमा परेर आत्महत्या गर्नुपर्ने स्थितिसम्म पुगेको देखियो। त्यसको लागि ऋण प्रवाहको सरल र स्थानीय सरकार संलग्न भएको व्यवस्था अपनाउनुपर्छ र इन्डिकेटरको आधारमा के कति उद्यमशीलता वृद्धि भएर गयो मापनको व्यवस्था गरिनुपर्छ भन्यो भने त असम्भव कुरो त होइन, स्थानीय सरकार त छ। त्यसरी नै स्ट्रक्चरल फङ्सनल मोडलबाट हेर्दाखेरि सरकारलाई नै सघाउँछु भन्ने साझेदारहरूलाई समेत उपेक्षा गरेको देखियो। बजेटरी कार्यक्रमहरूमा आमा समूहलाई साथमा लिएर जाने हो भने जनचेतनामूलक कार्यक्रमहरूमा सरकारले ठुलो उपलब्धि हासिल गर्न सक्ने देखिन्छ। यो अवसर त्यत्तिकै खेर गएको छ। स्याङ्जालाई त्यत्रो ठुलो मदिराको प्रकोपबाट बचाउन सक्ने आमा समूहले अछामको छाउगोठ भत्काउन सक्दैन, जनकपुरलाई दहेज मुक्त गराउन सक्दैन, सक्छ, तर खोइ सरकारले गरेको त। यो कुरो गर्दै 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 लाँदाखेरि हामीले के थाहा पायौँ भने यो समाज रूपान्तरण गर्ने तीनटा डाइनामिक फोर्सेसहरू छन्, तीनटा मेजर फोर्सेसहरू छन्। तीनटामा अरू धेरै कुरा छन्, तर तीनटा मेजर फोर्सलाई हामीले छोड्नु हुँदैन भनेर हामीले के भन्यौँ, यो समाज कसरी रूपान्तरित हुन्छ त भन्दाखेरि समयको गतिशील प्रवाह। हिजोको स्लाइडमा हामीले तीनटालाई एकदम हाइलाइट गरेका छौँ। समयको गतिशील प्रवाह भनेको चेतना, बहाव, समयको प्रभाव भन्नुहोस्, जे भन्नुहोस्, यो समयले लिएर आउँछ। तपाईँको नेता एकदम सक्रिय रहेछ भने तपाईँको घर अगाडिको बाटो यही पालि पिच होला। त्यो पुरै निष्क्रिय र जनताप्रति अनुत्तरदायी नै रहेछ भने पनि 10 वर्ष पछाडि पिच हुन्छ, किनभने सबै ठाउँको सकिन्छ, तपाईँको पालो आउँछ। यो त समयले ल्याएको कुरो रहेछ। अनि हामीले उदाहरणस्वरूप भन्यौँ, हामीले बर्थडे कसरी मनाउन थाल्यौँ, बत्ती निभाएर बर्थडे मनाउन थाल्यौँ, जबकि बत्ती बालिनु पर्थ्यो। त्यो तपाईँले रोकेरै रोकिँदैन। अब समयको गतिशील प्रवाह भने यहाँभित्र बिहा हुँदाखेरि चाहिँ तपाईँ जात हेरिरहनु भएको छ, छोराछोरीले विदेशीसँग बिहा गर्न थालिसके, कस्तो प्रभाव होइन। ग्लोबलाइजेसन भन्न थाल्यौँ हामी, ग्लोबलाइजेसन थ्रु लोकलाइजेसन भन्न थाल्यौँ। तपाईँको मुलुक तपाईँले भन्दा बढी तपाईँको देशमा घुम्न आउने पर्यटकहरूले गरेको खर्चबाट धानिन्छ भन्ने भन्न थाल्यौँ। ग्लोबलाइजेसन हेर्नुहोस् त, तपाईँको मुलुक तपाईँको आन्तरिक उत्पादनभन्दा तपाईँको युवा पाखुराले पठाएको रेमिटेन्सबाट बढी चल्याएको छ भनेर भन्न थाल्यौँ। सबै केले ल्याएको? समय, समयको गतिशील प्रवाह। दोस्रो के रहेछ? जनताको चेतना स्तर, जनताको जाग्दो चेतना स्तर, बढ्दो चेतना स्तर, उपयुक्त शब्द प्रयोग गर्नुहोला, तर मैले के भन्दैछु, जनताको जाग्दो चेतना स्तर, जनताको चेतना बढ्दै गयो, त्यसले पनि समाज रूपान्तरण हुँदै गयो। दाइजो लिन्न भन्ने मान्छेहरू पनि त जन्मिँदैछन् नि। बोक्सी भनेर कोही झम्टिन जाँदाखेरि त्यसलाई छेक्ने मान्छे पनि त छ नि। जाग्दो चेतना स्तर, कसरी चेतना बढ्दैछ? अब तपाईँ जति सिद्ध गर्न खोज्नुहोस्, सती प्रथा ठिक हो भनेर जति सिद्ध गर्न खोज्नुहोस्, कोही पनि जानेवाला छैन। बालविवाह ठिक भनेर जति सिद्ध गर्न खोज्नुहोस्, कसैले पनि पत्याउनेवाला छैन। त के रहेछ त?
समयको गतिशील प्रवाहले पनि हाम्रै गाउँलाई रूपान्तरण गरिराखेको छ। जनताको जाग्दो चेतना स्तरले पनि हाम्रै चेतना गाउँलाई रूपान्तरण गरिराखेको छ। तपाईँले सम्झिनु भएको होला नि, सुरु सुरुमा हात धुने बानी बसालौँ भनेर विज्ञापन बजाउनु पर्थ्यो। आज हात धुने बानी बसालौँ भन्ने विज्ञापनको तहबाट हामी माथि उठिसक्यौँ। हात धुनुपर्छ भन्ने धेरै मान्छेलाई थाहा भइसक्यो। चेतना स्तर। अनि तेस्रो चाहिँ हामीले के भन्यौँ, राज्यको लगानी। राज्यको लगानीले पनि समाज रूपान्तरणमा काम गर्छ। कुन समाज? त्यही एक एकमा विविधताको कदर नभयो, त्यही 1 2मा आइपुग्दाखेरि अन्याय र असमानता भएको, त्यही 3मा त्यो समाजलाई कसरी बदल्ने भनेर हामीले सिक्यौँ। तपाईँ त्यहीँभित्र हुनुहुन्छ, बाहिरको कुनै आउटसाइडर पाहुना होइन तपाईँ। तपाईँ त्यहाँ सरकार जोड्ने ठाउँमा, जनता जोड्ने ठाउँमा हुनुहुन्छ। अनि हामीले के थाहा पायौँ भने त्यो समाज त सरकारको लगानीले पनि रूपान्तरण हुँदो रहेछ। स्कुल नभएको ठाउँमा स्कुल खोलिदियो, हेर्नुहोस् त साक्षरता कसरी वात्तै बढेर गयो। पुल नभएको ठाउँमा पुल बनाइदियो, कति सजिलो भयो मान्छेको यातायात सुगम भयो। बाटो नभएको ठाउँमा बाटो बनाइदियो, बजार मूल्य नै घट्यो, यातायातको सुविधा भयो। जुम्लाको स्याउ नेपाली बजारमा पर्याप्त हुन थाल्यो। जनताको चेतना हेर्नुहोस् त, नेपालभित्र उत्पादित स्याउ पाएसम्म 2 पैसा महँगो परे पनि आम उपभोक्ताले, मैले पनि आम उपभोक्ताले हामी के गर्छौँ, नेपाली स्याउ बजारमा भएसम्म अर्को स्याउ किन्दैनौँ। किनभने तपाईँले तिरेको पैसाले त्यो किसान, त्यो पल्लो किनारामा बसेको किसानलाई पुगिरहेको छ। तपाईँले चाइनिज स्याउ किनेर के हुन्छ, तपाईँले इन्डियन स्याउ किनेर के हुन्छ? चेतना स्तर, यातायात सबै जोडियो अनि पो समाज रूपान्तरण हुन्छ। त यसरी हामीले के थाहा पायौँ भने मेडिकल कलेजै नभएको ठाउँमा सरकारले मेडिकल कलेज बनाइदियो भने के हुन्छ? डाक्टरहरू त गाउँ गाउँमा उत्पादन हुने भयो। त राज्यको लगानी भनेको के रहेछ भने बहुत ठुलो समाज रूपान्तरणको लागि बहुत ठुलो हतियार रहेछ। आज हामी लोकसेवाले तपाईँलाई सिकाउन खोजेको एउटा नयाँ क्षेत्रमा प्रवेश गर्दैछौँ, स्रोत साधनको वितरणमा न्याय। बाँड्यो, बाटो बनायो, पुल बनायो, स्कुल कलेज बनायो, स्तरोन्नति गर्यो, पिच गर्यो, एयरपोर्ट बनायो, सब कुरो गर्यो रूपान्तरण गर्नलाई। त्यो लगानी गर्दा गर्दै पनि न्याय बढेर गयो कि ग्याप बढेर गयो? न्याय बढ्यो कि ग्याप बढ्यो? तपाईँ त योजना बनाउने मान्छे हो नि त, त्यही भएर आम सर्वसाधारणलाई भन्दा भिन्न ट्रिट हुन्छ। तपाईँले खर्च गर्नुभयो, राज्यको तर्फबाट बजेट खर्च गर्नुभयो, त्यसले समाजमा न्याय अभिवृद्धि गर्यो कि असमानता बढाएर लिएर गयो? योजना बनाउन नजान्ने मान्छेले त खर्च पनि हुने, असमानता पनि बढेको हुने। त्यही भएर आज हामी डेभलपमेन्टको कुरा गर्दै छैनौँ, आज हामी डेस्प्यारिटीको कुरा गर्दैछौँ। डेभलपमेन्टको त्यो तपाईँको लगानीले असमानता बढ्यो, सीमान्तीकरण बढ्यो कि बढेन, त्यो हेर्न सिक्दैछौँ। त्यो हेर्न सिक्ने लागि पहिले धेरै कुरा पहिले थाहा पाउनुपर्छ। तपाईँहरू भन्नुहुन्छ सरले कहाँको कुरा कहाँबाट ल्याउनुहुन्छ भन्नुहुन्छ होला। त्यो जग नबुझिकन त तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँको उत्तरको जग नै 3 फिटबाट सुरु भयो भने कत्रो गजुर बनाउनुहुन्छ? 3 इन्चको पेन्सिल जस्तो गजुर उठाउनु भयो भने पल्टिहाल्छ। कमसेकम 13 फिटको जगबाट सुरु गर्नुभयो भने त 3 फिटको त गजुरै बनाउनु पाइन्छ। त्यहाँमाथि त तपाईँ आफै बसे पनि धान्छ। त्यही त हो नि 1 नम्बरमा नाउँ निकाल्ने, टप 10 हुने भनेको। अब हामी हेर्दै जाउँ कसरी हामीले याद गर्नुपर्ने रहेछ भन्ने कुरो हेर्दै जाउँ। पहिले त हामीले के बुझ्नु पर्यो, राज्य भनेको के हो? राज्यको प्रतिनिधित्व कसले गर्छ? सरकारले। त्यसैले राज्य भनेको यहाँ सरकार बुझ्नुपर्छ। राज्यलाई भनेर हामीले त एउटा जमिनको टुक्रो बुझ्ने त होइन, कुनै अमूर्त वस्तुलाई बुझ्ने त होइन। राज्यको प्रतिनिधित्व सरकारले गर्छ। त्यसैले सरकार भन्नाले राज्य भन्नाले भन्ने एउटै बुझ्नुपर्छ अहिलेको सन्दर्भमा। राज्य हाम्रो के रहेछ त? हाम्रो अभिभावक, नेतृत्वकर्ता, उत्प्रेरक, सहजकर्ता, समन्वयकर्ता, मार्गनिर्देशक, जे भन्नुहोस् हाम्रो राज्य हो। जीओडी भन्छ नि, जीओडी भनेको ईश्वर, भगवान, परमेश्वर, जीओडी गड, जीओडी गड भगवान। तर राजनीति शास्त्र, व्यवस्थापन, प्रशासनको जब तपाईँ कुरा गर्नुहुन्छ भने जीओडी भनेको गभर्मेन्ट अफ the day हो। गभर्मेन्ट अफ the day भनेको सरकार। अहिले सरकारमा जो छ त्यो सरकार हाम्रो अभिभावक हो।
त त्यो अभिभावकले के गर्नुपर्छ? अभिभावकको मूल रोल के भन्दाखेरि सामाजिक न्याय। हेर्नुहोस् है, यो एकदम साना साना वाक्य मसिना कुराहरू छन्, के कुरामा यत्रो जोड दिएको होला भन्नु होला, तपाईँको उत्तर बिग्रिन थाल्ने नै यहीँबाट हो। यो खरले घर छाए जस्तो हो, सानो त्यहाँ तलबितल पऱ्यो भने पानी चुहिहाल्छ। त्यही भएर यो 5-6वटा वाक्यलाई तपाईँले सिक्वेन्समा बुझ्नुहोस्, सिक्वेन्समा भन्नुहोस्, लेख्नुहोस् भन्दिनँ, सिक्वेन्समा नबुझेसम्म तपाईँले केही गर्न सक्नुहुन्न। राज्य भनेको हाम्रो सर्वोच्च अभिभावक। त्यो अभिभावकले हामीले के दिनुपर्छ? न्याय दिनुपर्छ। अभिभावक छ नि त, आमाले हामीलाई खाना बोलाइसकेपछि सबलाई बराबरी न्याय दिनुपर्छ। हेर्नुहोस्, राज्य अभिभावक भएकोले गर्दा उसले हामीलाई दिनुपर्ने न्याय, न्याय कसरी दिने त भन्दा स्रोत साधन बाँडेर, भएको चिज बाँडेर न्याय दिने हो। त्यो बाँड्ने कुरा चाहिँ न्यायपूर्ण हुनुपर्छ, तब मात्रै सामाजिक न्याय वृद्धि हुन्छ। अब राज्यले बाँड्दा नै तलमाथि पारेर बाँड्यो भने अभिभावकको भूमिका कमजोर भयो, अभिभावक पक्षपाती देखियो, अभिभावक नै पक्षपाती। आमाले सबैलाई बराबरी नबाँडेर एउटाको भागमा धेरै, एउटाको भागमा थोरै, अर्को मान्छेले नाङ्गा आँखाले हेर्दा नै देखियो भनेदेखि त त्यो घरमा अन्याय छ भने त बुझिहाल्यो नि। एउटाको थालमा खिर छ, एउटाको थालमा भुटेको मकै छ, एउटाको भागमा मासु नै मासु छ, एउटामा दुई टुक्रा बोसो र झोल छ। बढाइ बढाइ नै मिलेन, देखिसकियो। मैले भनिराखेको छैन, आम सञ्चार माध्यमले भनेको कुरो भन्दैछु। सिङ्गो बजेटको 24% हिस्सा 5वटा नेताहरूको जिल्लामा छ। कर्णालीको बजेटको हाराहारीमा धनुषाको बजेट छ, अहिलेकै चालु बजेट। हेर्नुहोस् त के भयो, बढाइ नै मिलेन। वितरणमा न्याय भएन भने राज्यको भूमिकामा प्रश्न उठ्छ। यो भूमिकाले असमानता बढाउँछ, असमानतामा परेको मान्छे सीमान्तीकरणतर्फ जान्छ। केन्द्रमा हुँदा हुँदैको मान्छे तिम्रो अन्यायका कारणले किनारामा पुग्छ। तिमीले अन्याय गर्ने बित्तिकै त एउटा मान्छे थुनिन्छ नि त, असमानता त बढ्यो बढ्यो, असमानताले सीमान्तीकरण बढाउँछ। जस्तो तपाईँको भन्नुहोस्, उदाहरणका लागि बुझाउनलाई मात्रै भनेको, जब निर्मला पन्तको हत्यारा पत्ता लागेन, के भनेर मान्छेहरूले आफ्नो एजिटेसन व्यक्त गरे, के भनेर आफ्नो असन्तोष व्यक्त गरे भन्दाखेरि तिम्री छोरी बलात्कृत भएको भए त हत्यारा पत्ता लाग्थ्यो होला नि भनेर मन्त्रीहरूलाई तिर फर्केर औँला उठाए। उनीहरूको चाहना तिम्री छोरी बलात्कृत होस् भन्ने होइन, तर एउटा गरिब चना चटपटे बेच्ने मान्छेको छोरी बलात्कृत हुँदा त राज्य मौन बस्यो नि, तिमीले जोगायौ नि अपराधीलाई भनेको हो नि त। यसले के भयो? असमानता बढ्यो, कसैले न्याय पायो, कसैले पाएन, सानालाई ऐन भयो, ठुलालाई चैन भयो, पाएन, असमानता बढ्यो। असमानता बढ्ने बित्तिकै त सीमान्तीकरण बढ्यो नि। अब तपाईँ भन्नुहोस् त, तिमी भन्दैछौ म मूल प्रवाहमा ल्याउँछु, तिमी भन्दैछौ म मूल प्रवाहमा ल्याउँछु, तर रिजल्ट के आउँदैछ? मूल प्रवाहमा भएको मान्छे पनि किनारातिर पुग्दैछ। तपाईँलाई मैले पहिलेदेखि भनिरहेको छु, जब जुत्ताको औद्योगिक उत्पादन सुरु भयो, सार्की कहाँ गयो? जब सुन चाँदीको गहना युरोप निर्यात हुन थाले, त्यो सुनार कहाँ गयो? जब कृषि औजारहरू चाहिँ खुला बजारमा जतासुकैबाट उपलब्ध हुन थाले, गाउँको कामीको आरन कहाँ गयो? तिम्रो विकासको मोडलले त त्यो गाउँको कामीको आरनलाई आधुनिक गर्ने, विद्युतबाट चल्ने बनाउने, टोल टोलमा त्यस्ता आरनहरू विकास गर्ने, राज्यले लगानी गर्ने, उनलाई पेसा नछोड्नका लागि प्रोत्साहित गर्ने, तिमीले उत्पादन गरेको सामान बिक्छ भनेर सरकारले ग्यारेन्टी लिने, जिम्मा लिने, उसलाई बिस्तारै उद्यमशीलता अभिवृद्धि गर्दै जाने, उसकोमा दुई चारजनाको रोजगारीको सिर्जना गर्ने, मार्केटिङको च्यानलमा लगेर त्यो कामी त केन्द्रमा भएको भए तिमीले औद्योगिक मान्छे बनाउन सक्थ्यौ नि। दमाईले यति शताब्दीौँदेखि दुःख गरेको थियो भने आज तयारी पोसाक उद्योगमा उसलाई सपोर्ट गरेर उसैलाई अगाडि बढाउन सक्थ्यौ नि। तर तिम्रो वितरण प्रणालीले के गर्यो? असमानता बढ्यो, सीमान्तीकरणमा मान्छे गए। त्यति मात्रै होइन, राज्य एक्लो एक्टर हुँदैन, राज्य शासन सञ्चालनमा एक्लो एक्टर हुँदैन। उसले तपाईँले त्यो बहुस्तरीय शासन पढिसक्नु भएको छ होला अथवा पढ्न बाँकी भए पढ्नुहुन्छ। त राज्य त एक्लो एक्टर होइन, विश्व समुदायमा यसले धेरै ठाउँमा कुरा गरेर आएको छ, धेरैवटा अन्तर्राष्ट्रिय शान्ति सम्झौताहरूमा ऊ पक्ष राष्ट्र भएर आएको छ, उसले धेरै मान्छेसँग धेरै कुरा गरेको छ, धेरै ठाउँमा सही गरेको छ राज्यको तर्फबाट।
त्यसो भएकोले गर्दाखेरि विश्वले के भन्दैछ भन्ने कुरामा पनि चासो राख्नुपर्छ। बालबालिकाले खोप पाएका छन् कि छैनन्, ज्येष्ठ नागरिकहरूले संरक्षण पाएका छन् कि छैनन्, महिलाहरू सुरक्षित छन् कि छैनन्, भोटिङ ठिक ढङ्गले भइरहेको छ कि छैन। हेर्नुहोस् त, चुनावमा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू पनि आउँछन्। एक पक्षका मान्छेलाई बाटो छेकेर भोट हाल्नै नदिई पो राखेको छ कि, देखाउँदा पुरा डेमोक्रेटिक अभ्यासदेखि नै गाउँमा त गुन्डागर्दी पो भइरहेको छ कि, सब हेर्न आउँछन्। यो सबै राज्यको महत्त्व। र तल तपाईँले जुन अन्तिम बुलेट देख्नुहुन्छ त्यो बुलेटमा तपाईँको सबै प्रश्नको उत्तर छ। कति बुझ्नुहुन्छ मलाई थाहा छैन, तपाईँहरूसँग प्रत्यक्ष भेटघाट छैन, तर सबै प्रश्न, चाहे प्रशासन सुधारको कुरो आओस्, चाहे नागरिक सेवा प्रवाहको कुरो आओस्, चाहे सुशासनको कुरो आओस्, चाहे जेसुकै योजनाको सफलता असफलता जेसुकै भनेर प्रश्न आए पनि त्यो तल्लो बुलेट चाहिँ सबै प्रश्नको उत्तर हो, सबै रोगको एउटै औषधि हो। अब कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरो हेर्नुहोस्। बाँड्नु राज्यको कर्तव्य, रातोमा हाइलाइटेड कुरालाई हेर्नु, बाँड्नु राज्यको कर्तव्य, बाँडिदिएपछि उसको कर्तव्य पुरा भयो। मेरो छोराछोरीले न्याय दिनु मेरो कर्तव्य, मैले स्कुल हुल दिनुपर्छ, मैले हुल दिएँ स्कुल, छोरालाई बेग्लै हुल दिएँ, छोरीलाई बेग्लै हुल दिएँ, स्कुलको गुणस्तर पनि हेरिनँ, केही पनि हेरिनँ, जहाँ सस्तो मस्तो छ त्यहीँ खोजेँ, हुल दिएँ, मैले आफ्नो कर्तव्य गरेँ, बाँडेँ। पाउनु जनता, यहाँ हामी स्रोतको कुरा गर्दैछौँ, त्यसैले यहाँनिर चाहिँ यो टपिकका लागि चाहिँ जनता भनेको ट्याक्स पेयर हो। यहाँ सार्वभौम नागरिकको कुरा हामी कम गर्छौँ, यो स्रोत साधनको कुरो भएकोले गर्दा यहाँनिर चाहिँ जनता ट्याक्स पेयर हो। अब हेर्नुहोस् त रोल कस्तो रहेछ, हामीबाट उठाएको पैसा बाँड्नु चाहिँ राज्यको कर्तव्य मात्रै हो रहेछ। कर्तव्य मात्रै भनेपछि त अब्लिगेटरी हो नि, म्यान्डेटरी त भएन, बाँड्यो। पाउनु चाहिँ ट्याक्स पेयरको हक रहेछ। हेर्नुहोस्, हक भन्ने बित्तिकै कानुनद्वारा संरक्षित हुन्छ हक। पाउनु चाहिँ जनताको हक छ, बाँड्नु चाहिँ राज्यको कर्तव्य मात्रै छ। यो हक र कर्तव्यको बिचमा जे ग्याप छ त्यो ग्याप सबै ठाउँमा देखिएको छ, त्यही भएर यसको उत्तर हो। हेर्नुहोस् त, त्यत्रो मौलिक हक दियो, हक हो नि प्राप्त गर्नुपर्ने। संविधानले के भन्यो, 3 वर्षभित्रमा कानुन बनाएर व्यवहारमा ल्याउँछु भन्यो, 3 वर्षभित्रमा ल्याएन ऐन कानुनहरू, एक दुईवटा आए, अरू आएकै छैन। अलि पर गएर के भन्छ, यी मौलिक हकहरू प्रचलनको स्थिति के छ भनेर कुनै अदालतमा प्रश्न उठाउन पाइने छैन भन्छ, संविधानमा भन्छ। अब के भयो, उसको कर्तव्य उसले जसरी पुरा गरे पनि भयो। बजेट बाँड्नु थियो, 24% बजेट 5वटा नेताको जिल्लामा हालिदियो, तर तपाईँको त हक हो नि, कुण्ठित भयो नि। हो यो ग्याप, कर्तव्य र हकको ग्याप जे छ, सेवा प्रशासन, सेवा प्रवाह, सुशासन, जे जे क्वेसनको उत्तरमा पनि यही ग्याप देखिएको देखिएकै गर्छ। राज्यले हामीलाई शासन गर्छ भनेर त हामीले कुरा गरिहाल्यौँ, शासन किन गर्ने हैसियत राख्छ त? राज्य को हो र हामीमाथि शासन गर्छ भन्दा त्यो सरकार, राज्यको प्रतिनिधित्व जसले गर्छ त्यो सरकार, त्यो त हाम्रो डेमोक्रेटिक माध्यमबाट बनेको छ। त्यो त आवधिक इलेक्सनमा हामीले भाग लिएर हामीमा अन्तर्निहित सार्वभौम सत्ता त हामीले कसैलाई हस्तान्तरण गरेका छौँ। विवेक प्रयोग गऱ्यौँ कि जाँड खाएर गऱ्यौँ त त्यो हाम्रो कुरो हो, सित्तैमा गऱ्यौँ कि 200-400 लिएर गऱ्यौँ त त्यो त हाम्रो कुरो हो, हाम्रो सरकार हामीले कसरी बनायौँ हाम्रो कुरो हो, डर धाक धम्कीमा परेर दियौँ कि स्वेच्छाले दियौँ त्यो पनि हाम्रो कुरो हो। तर सरकार थ्योरिटिकल बेसमा भन्दाखेरि त डेमोक्रेटिक हुन्छ नि। तपाईँले पो आफू भएको सार्वभौम सत्ता एक गिलास पानी कसैलाई दिनुभयो, तर जसले पायो उसले त समुद्रै पायो नि, उसले त पौडी खेले पनि भयो। त्यही भएर त सत्ताको उन्मादमा भन्छ, तपाईँले आफ्नो अधिकार सुम्पिदिनु भयो 5 वर्षलाई, बोल्न मिल्दैन, अनि उसले मनपरी गर्छ। त त्यो सरकारले सम्पूर्ण जनताको सार्वभौम सत्ता एकत्रित गरिसकेपछि यस्तो शक्ति पाउँछ कि त्यसमा एक्सट्र्याक्टिभ क्यापेबिलिटी बढ्छ, त्यसले झिक्ने हैसियत राख्छ। तपाईँले खल्तीमा बोकेर हिँडेर टाँक लगाएर फस्नर जिपर तानेर पडक्क कड्किँदै बोकेको पैसा कर भनेर झिक्दिन्छ, झिक्छ। धान रोपुन्जेल त्यो खेत तपाईँको हुन्छ, तर त्यहाँ सुनखानी फेला परोस् त तपाईँलाई नै छेक्छ राज्यले सबैभन्दा पहिले। एउटा रुख काट्नुभयो भने तपाईँलाई वन मुद्दा लाग्छ, तर निजगढ एयरपोर्ट बनाउनलाई हेर्नुहोस् त सरकारले 24 लाख रुख काट्दैछ, झिक्ने क्षमता राख्छ राज्यले। त्यो क्षमता हामीले दिएको हुन्छ, त्यो शक्ति हामीले प्रदान गरेको हुन्छ। त्यस्तै नियमितताको क्षमता राख्छ राज्यले। नियमितता भनेको तपाईँहरू मध्ये नै पास गर्ने मान्छे छ नि जाँचमा, तैपनि तपाईँको प्रवेश पत्र हेर्न आउँछ राज्य तपाईँले जाँच दिइराखेको बेलामा। तपाईँलाई सडकमा उभिएर, सडकको सरकार भनेको के? ट्राफिक, उसले तपाईँको लाइसेन्स मागिराखेको हुन्छ। त्यसरी नै वितरणात्मक क्षमता राज्यले बाँड्छ। अब आज त हामी यसैमा डिटेलमै कुरा गर्छौँ। साङ्केतिक क्षमता, सिम्बोलिक मोडेल पनि पढ्नुभयो हिजो। साङ्केतिक क्षमता राज्यले सङ्केत गर्छ, रातो बत्ती बालिदिन्छ सबै सवारी रोकिन्छन्, हरियो बत्ती बालिदिन्छ सबै जान्छन्, पहेँलो बत्ती बालिदिन्छ सचेत हौ है भन्छन्। तपाईँले एउटा साथीले चिठी पठाउँछ आइज भनेर, तपाईँ नजान पनि सक्नुहुन्छ। राज्यले निशान छाप हानेको एउटा चिठी पठाउँछ, तपाईँसँग केही कुरो बुझ्नु भएको पर्ने भएर तुरुन्त आउनुहोस् भन्छ, तपाईँ नगए भोलिपल्ट प्रहरी आउँछ। सिम्बलमा हेर्नुहोस्, राज्य सिम्बलमा बोल्छ। जिम्मेवारीको क्षमता हुन्छ राज्यसँग। त्यही नजिकै पहिरो गयो, एउटा घर पुरियो, एउटा घर बाँकी छ, त्यो छिमेकीलाई तैँले के गरिस् भन्दा कसैले पनि क्वेसन उठाउँदैन। त्यो छिमेकीलाई किन बचाएन भने कसैले भन्दैन। जति टाढा भए पनि राज्यलाई भन्छन्। राज्यले यसरी घरै पुरिँदा के हेरेर बस्यो भन्छन्। जिम्मेवारी उसले लिनुपर्छ, किनभने उसले जनताको शक्तिको प्रतिनिधित्व गर्छ। वैदेशिक क्षमता अन्तर्राष्ट्रिय जगतमा तपाईँ गएर के हुन्छ, तर परराष्ट्र मन्त्रालयको एउटा अधिकृत जान्छ र कता भोट हालिदिन्छ सरकारको निर्देशन अनुसार, त्यो पक्षमा देश लागेको हुन्छ। वैदेशिक क्षमता, यो छवटा क्षमताको कारणले गर्दाखेरि राज्यले हामीमाथि शासन गर्छ। शासन गर्दाखेरि शासन गर्ने क्षमताभित्र के पर्यो? एउटा बाँड्ने क्षमता पनि पर्यो। हामीले याद गर्नुपर्ने कुरा, वितरण गर्ने क्षमता पनि पर्यो। त्यसबाट त राज्यले बाँड्छ हामीलाई। सिधै बजेट सजेटको कुरा मात्रै होइन, अहिले हामी कुरो त बजेटमै केन्द्रित भएर गर्छौँ, किनभने सिधै बाँडेको देखिने त्यो हो। तर राज्यले बजेट मात्रै बाँड्ने होइन, राज्यले सपना बाँड्छ। संविधानमा होइन, समाजवादी अर्थव्यवस्थातर्फ उन्मुख हामी हुनेछौँ भनेर सपना बाँड्यो। तर त्योदेखि पछाडि सबै निजी क्षेत्रलाई प्रश्रय दिने कुरा आयो। सपना त्यहीँ तालमेल मिलेन, संविधानमा बाँडिएको सपनासँग त्यहीँ तालमेल। नीति बाँड्छ, सिद्धान्त बाँड्छ, योजना बाँड्छ, बजेट बाँड्छ, पैसा बाँड्छ, अवसर बाँड्छ, शक्ति बाँड्छ, जे पनि त राज्यले बाँड्छ। त्यसैले राज्यको स्रोत साधन भनेको के रहेछ पहिले बुझ्नु पर्यो। राज्यको शक्ति हो रहेछ, अधिकार हो रहेछ, स्रोत हो रहेछ, अवसर हो रहेछ, सूचना हो रहेछ। पारोई द्वन्द्व किन भएको थियो? द्वन्द्व किन भएको थियो? के प्राप्तिका लागि द्वन्द्व भएको थियो? बिर्सिनु भएको छैन नि एकमा पढेको। के के भएर द्वन्द्व हुन्छ अरे? भेन फरक परेर द्वन्द्व हुन्छ, फरक परेर भेन, प्राप्तिका लागि पारोई, चित्त नबुझेर पाजी, सम्बन्धको सन्तुलन नभएर 3R, कदर नभएर PA। यति त तपाईँले याद गर्नुभएकै छ। त्यसैले राज्यको स्रोत साधन भनेको शक्ति, अधिकार, स्रोत, अवसर सबै हो। त्यसैले त राज्यले वितरण गर्न कस्ता सेवा सुविधा राख्छ? आफ्नो उद्देश्यसँग मेल खाने मात्रै राख्छ। भोकमरीबाट मुक्ति भन्ने नीति राज्यले लिइसकेपछि बजारमा खाद्यान्नको अभाव हुनु हुँदैन। सार्वजनिक निर्माणलाई बढावा दिइनेछ भनिसकेपछि बजारमा निर्माण सामग्रीको अभाव हुनु हुँदैन, हैन? विकास निर्माणले मानवीय क्षमता प्रवर्धन गर्ने ठुल्ठुला तालिम केन्द्रहरू, शैक्षिक प्रतिष्ठानहरू राज्यको हुन्छ अथवा निजी क्षेत्रले लगानी गरेको भए पनि उसको नीति अन्तर्गत आएर कर तिरेर पाठ्यक्रम स्वीकृत गराएर बसेका हुन्छ। निजी क्षेत्रले गरे पनि त्यो राज्यले गरेको मानिन्छ। जस्तो फिल्म कुनै व्यक्तिले बनाउँछ, स्कुल कलेज कुनै व्यक्तिले खोल्ला, तर सरकारको पाठ्यक्रम, सरकारको स्तर, सरकारले तोकेको मूल्य मान्यताभन्दा बाहिर जान त सक्दैन नि। सरकारले सहयोगी हातको रूपमा लियो उसलाई। हो, त्यही स्ट्रक्चरल फङ्सन मोडलबाट हामीले के देख्यौँ? आफूलाई सघाउन खोज्ने संस्थालाई पनि उपयोग गर्नु। शिक्षामा त लियो त, हेर्नुहोस् है, किन हक र कर्तव्यमा कति फरक। शिक्षामा लियो, प्याप्सन, एनप्याप्सन, निजी कलेजहरू, निजी विश्वविद्यालयहरू सब आए, होइन? शिक्षामा साझेदारलाई लियो, तर सामाजिक चेतना विकृति उन्मूलनमा किन लिएन? हेर्नुहोस् त राज्यले कसरी खेलेको छ। त्यो सबै खेलाइको ग्याप के? त्यही कर्तव्य र हकको बिचमा। शिक्षामा लिन मन लाग्यो लियो, होइन? शिक्षामा लिन मन लाग्यो लियो, चेतना अभिवृद्धिमा लिन मन लागेन लिएन।
त्यसरी आकस्मिक सेवाहरू, कसैले पनि घरमा एम्बुलेन्स राख्दैन, कसैले पनि घरमा दमकल राख्दैन, कसैको घरमा पनि सब वाहन सेवा हुँदैन, त्यो सबै राज्यले प्रबन्ध मिलाउँछ। त्यसरी नै पैसा, योजना, शिक्षा, क्षमता प्रवर्धन, स्वास्थ्य, त्यो सिङ्गो प्रणाली राज्यको सम्पत्ति हो। जिम्मेवारी दिन सक्छ, पद, नियुक्ति, अवसर दिन सक्छ। तपाईँलाई फलान देशको लागि राजदूत भनिदियो भने भनेको भने हुन्छ। लोकसेवाको सदस्य भन्दा तपाईँलाई कसैले बोलायो भने योग्यता मिलेछ भने दिएको दिए हुन्छ। बहिनीहरू जो क्लासमा हुनुहुन्छ तपाईँहरूमध्ये कसैलाई महिला आयोगको सदस्य बनायो भने बनाएको बनाइ हुन्छ। अनि अर्को कसैले चाहिँ उहाँ कसरी हुनुभयो भनेर सोधिदियो भने त्यसलाई लगेर थुनिदिन सक्छ। राज्यसँग त शक्ति छ। स्वास्थ्य होइन, आर्थिक क्रियाकलाप, राज्यको हातमा दुईटा छडी हुन्छ, दुईटा छडी। त्यो छडीको आधारले राज्यले शासन गर्छ। कस्तो शासन गर्ने भन्ने एउटा मौद्रिक नीति हुन्छ, एउटा आर्थिक नीति हुन्छ। आर्थिक नीति, मौद्रिक नीति, हेर्नुहोस् यो दुईटा चाहिँ। जसरी तपाईँले साँझमा बाख्रा उल्ने बेलामा हातमा एउटा सानो बाँसको सिर्कन लिए पनि त्यसलाई स्वाटकी स्वाट त पिट्नुहुन्न नि, यसो भुँडीमा यसो छोएर छु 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 गर्ने बित्तिकै बाख्रा कसरी आफै गएर खोरमा पस्छन्। त्यसरी नै राज्यले पनि त्यसरी नै हलुका गरी चलाउँछ, अर्थ जगतलाई यसो चलाउँछ। काठमाडौँभित्रबाट गार्मेन्ट उद्योगहरू झिक्न मन लाग्यो भने उसले फोर्स गर्दैन, यहाँ कर बढाइदिन्छ। अनि कर्णालीतिर गएर कसैले गर्नुभयो भने 10 वर्ष कर छुट दिन्छ। बिस्तारै ती उद्योगहरू त्यता प्रभावित हुन्छन्। आर्थिक नीति, मौद्रिक नीति यसरी चलाउँछ। नियमितता प्रदान गर्ने वस्तुहरू राज्यका स्रोत साधन हुन्। त्यसरी नै पहिचान दिने वस्तु तपाईँको राष्ट्रिय परिचय पत्र होला, प्रवेश पत्रै होला तपाईँको जाँचको लागि, यी सबै स्रोत साधन हुन्। त्यही भित्रको मान्छेलाई आएर जाँच दिन्छ नि। त्यसरी नै सुरक्षा दिने वस्तुहरू सबै। तपाईँ घरमा बन्दुकको एउटा गोली भेटियो भने त पक्राउ पर्नुहुन्छ, तर राज्यको गोदाममा त जति पनि छ नि जनशक्ति, हामीले चाहिने जति डाक्टर छैनन् भनेर राज्यले रोइ गरे गर्न पाउँदैन। डाक्टर बनाउने काम उसको हो। कल्याणकारी कार्यहरू सबै राज्यको सम्पत्ति हो, किनभने निजी क्षेत्र त आउँदै आउँदैन। त्यसरी नै भौतिक प्राकृतिक स्रोत, त्यो मान्छे सोलुखुम्बु टेकेको पनि छैन, नाम्चे बजार पुगेको पनि छैन, सगरमाथा देखेको पनि छैन, तर एउटा नेपाली बाहिर जाने बित्तिकै त म सगरमाथाको देशबाट आएको त भन्छ नि। सगरमाथाको नाममा पैसा पनि ल्याउँछ। भौतिक स्रोत साधन राज्यको सम्पत्ति, अभौतिक स्रोत साधन पनि राज्यको सम्पत्ति। त्यो मान्छे न लुम्बिनी गएको छ, न बौद्ध मार्गी हो, न बुद्धले के भने थाहा छ, केही पनि थाहा छैन, तैपनि बाहिर गएर हामी त बुद्ध जन्मेको देशबाट आएको भन्छ। ए तपाईँ बुद्ध जन्मेको देशबाट आएको भन्ने बित्तिकै त हेर्ने नजरिया नै फरक हुन्छ। हेर्नुहोस् त, हाम्रो सम्पत्ति रहेछ नि त्यो। त्यसरी नै प्रवर्धनकारी कार्यहरू, रोजगारी अवसर, सूचना, इन्फर्मेसन। हेर्नुहोस् त किन यसलाई तल राखियो, पारोई भनेको थियो नि, PARO त यहाँ आयो, यो तल किन आयो भन्दा यो बिचमा जति पनि कुरा भए यो सबै कहाँ के भइरहेको छ भन्ने सूचना त इन्फर्मेसनले दिने हो। त्यसैले राज्यको सम्पत्ति भनेको के रहेछ, पारोई, power, authority, resource, opportunity, information. यही प्राप्तिका लागि द्वन्द्व हुँदो रहेछ। यसैको अवस्था तलमाथि पर्दो रहेछ र द्वन्द्व हुँदो रहेछ। अब हामी आज एकहोरो राज्यले बाँड्ने कुरातिर मात्रै लाग्छौँ, अरू सम्पूर्ण शक्तिको कुरो छोड्छौँ हामी, किनभने हाम्रो कोर्स लोकसेवाले के भनेको छ भने वितरणात्मक न्यायमा, वितरणात्मक उसमा चाहिँ न्याय, स्रोत साधनको वितरणमा न्याय। हेर्नुहोस् है, शीर्षकै कस्तो छ, स्रोत साधनको वितरणमा न्याय, बाँड्दा कसरी न्याय भएको छ। त्यहाँभित्र बाइलाइनमा हामीले के खोज्ने, असमानता र सीमान्तीकरणको पक्ष। तिमीले बाँड्यौ, पैसो खर्च भएको भइछ, तर मान्छेको अवस्थामा सुधार आएन। औषधि खुवाको खुवाइछौ, धामी झाँक्री राखे राखेकै छौ, तर बिरामी दिनदिनै गल्दै गएछ, के भयो? अनि त्यो पनि कसरी, भौगोलिक आधारमा हेर्ने, जात जातिगत आधारमा हेर्ने, अनि लैङ्गिक आधारमा हेर्ने र प्रादेशिक आधारमा हेर्ने। लोकसेवाले ठ्याक्कै यो चारवटा कुरा जान्ने मान्छे मलाई शाखा अधिकृत चाहिन्छ भनौँ त। त्यो बाँड्ने कुरा मात्रै हामीले निरन्तर गर्ने भएकाले गर्दाखेरि अहिले हामीले यस्ता बाँड्दाखेरि यसका पूर्व शर्तहरू, पिक्युहरू, प्री कन्डिसनहरू के हुन्छन् भनेर हेऱ्यो। राज्यले यस्ता वस्तु बाँड्दा समानता र निष्पक्षता अपनाउनुपर्छ। यसमा त के व्याख्या गर्नु पर्यो, समानता हुनु पर्यो, निष्पक्षता हुनु पर्यो। बाँडेकै किन? सामाजिक न्याय र समानता बढाउनलाई सबैले पाउने गरी बाँड्नुपर्छ।
आधा मान्छेलाई लाइनमा राखेर सामान सकियो भन्न पाइँदैन राज्यले। समान पद्धतिबाट उपलब्ध गराउनुपर्छ। रसिद लिएर आउने हो कि टोकन लिएर आउने हो कि लाइन लागेर बस्नुपर्ने हो कि समान पुनर्वितरण। लाइन लागेर त भन, तर लाइनमा बुढी आमा एकजना खोक्दै बस्नु भएको छ भने आमा यो 3 नम्बर झ्यालतिर आउनुहोस्, तपाईँ लाइनमा बस्नु पर्दैन पनि भन्नु पर्यो राज्यले। हेर्नुहोस् त, महिला सिट भनेर बस्न छुट्याएको छ, अशक्त भनेर छुट्याएको छ, ज्येष्ठ नागरिक भनेर छुट्याएको छ। तर त्यो ज्येष्ठ नागरिक भन्ने सिटमा चाहिँ सबभन्दा युवाहरू बसिराखेका हुन्छन्, बुढो उभिराखेका हुन्छ, तर दिँदैनन् सिट। महिला सिट मात्रै लागू भएको छ त अरू किन नभएको त? हामीले नगरेर नभएको त राज्यलाई मात्रै भन्ने कुरो पनि भएन। सकारात्मक विभेद, सकारात्मक विभेद पनि प्रयोग हुनुपर्छ भने कि सकारात्मक विभेद भन्ने बित्तिकै तपाईँले विवेक प्रयोग गर्ने भन्ने बुझ्नुपर्छ। एउटी दौडमा प्रतियोगितामा भाग हुँदा एउटा बैशाखी टेकेर हिँड्ने मान्छेले दौडाउन मिल्छ? तपाईँहरू युवाहरू जोसिएर लाइनमा बस्नुभएकोले एकजना बुढी आमालाई सँगै उभ्याउनु मिल्छ? सकारात्मक विभेद भनेको के? असमानहरूको बिचमा असमान पद्धतिको प्रयोग गरेर समान बनाउने प्रयास भनेको न्याय दिने प्रयास। समानता, समानता भनेको के रहेछ त? न्याय रहेछ, अर्को रूप रहेछ त्यसको। लक्षित समूहसम्म पुगेको हुनुपर्छ। गरिबहरूको परिचय पत्र दिने भनेको छ, गरिब भएको ठाउँमा पुग्नै सक्दैन, मिलेन यो कुरो। लक्षित समूह। सुत्केरीहरूलाई मद्दत गर्ने भनेको छ नीति, सुत्केरी नभएको गाउँमा सरकार हिँडेर बसिराखेको छ। त्यति मात्रै होइन, नमिल्ने हुन्छ। खानेपानीको सुविधै भएको छैन गाउँमा, हात धुने बानी बसालौँ भन्दै सरकार हिँडेको छ। त्यो त गाउँलेहरू मिलेर त लखेट्छन् नि, त्यो त भएकै कुराहरू कति ठाउँमा त हेर्नुहोस् त। र विनियोजन गर्ने काम पनि फेयर हुनुपर्छ। आधारभूमि बजेटमा चाहिँ बाँडफाँड शब्द कम प्रयोग हुन्छ है। बजेट चाहिँ विनियोजन शब्द। अब विनियोजन भनेको नियोजन भनेको कन्ट्रोल्ड। वर्षै पछि छोराछोरी जन्मिए ग्याल ग्याल्ती भने पाल्न पोस्न हुर्काउन बढाउन गाह्रो हुन्छ। त्यसैले परिवार चाहिँ नियोजन, मुठी कस्नु पर्यो। बजेट चाहिँ विनियोजन, जति मुठी कसेर थैली हजुरआमाको थैली जस्तो बनायो उति देशको अर्थचक्र अवरुद्ध हुन्छ। त्यो भएर बजेट चाहिँ विनियोजन। अब अलिअलि नेपाली बजारमा आर्थिक सङ्कट पोहोर साल झन्नै झन्नै आएको थियो नि, किन आएको रहेछ हेर्नुहोस् त। सरकारले 52% मात्रै पुँजीगत खर्च गर्न सक्यो। हेर्नुहोस्, 52% मात्रै पुँजीगत खर्च गर्न सक्यो। माथि छुट्याएको सरकारकै ट्रेजरीमा 100मा 48 रुपियाँ त उहीँ बसिया छ। त्यो पैसा त बजार आएन नि। बजार नआउने बित्तिकै अर्थचक्रमा अवरोध ल्याउने, अर्थचक्रलाई खण्डित गराउने काम कसले गर्यो? सरकारले गर्यो। जोसँग आर्थिक नीति र मौद्रिक नीति दुईटा छडी भएर शासन गर्नुपर्ने, उसैले पैसा पोको पारेर बसेपछि अर्थचक्र भने नि मैले, त्यो अर्थचक्र त घुमिरहनु पर्यो नि। अर्थचक्र भनेको के? सरकारले हामीसँग राजस्व भनेर उठाउँछ, विभिन्न शीर्षकमा राजस्व भनेर उठाउँछ। हामी कोही पनि खुसी भएर तिरिराखेका हुँदैनौँ, करले तिर्छौँ। त्यसैले हामीले कर भनेर तिर्छौँ। हाम्रो लागि त्यो कर हो, कर लागेर आएको चिज हो, तर उसले राजस्व भनेर उठाउँछ। त्यसैबाट सर्वसञ्चित कोष बन्छ। त्यो सर्वसञ्चित कोषको आकार हेरेर योजना बनाउँछ राज्यले, वितरणको योजना बनाउँछ। त्यो वितरणको योजना गाउँमा गएपछि विकास निर्माणका कामहरूले गति लिन्छ। त्यही मान्छेले ज्याला मजदुरी गर्छन्, पैसा कमाउँछन्, पेसा व्यवसाय चल्छ, उद्योगहरू चल्छन्, डन्डी उद्योग चल्छ, सिमेन्ट उद्योग चल्छ, मजदुरले जागिर पाउँछन्, काम गर्छन्, उसले कर तिर्छ, उसले ज्यालाबाट आएको उसले कर तिर्छ। हेर्नुहोस्, त्यो अर्थचक्र त घुमिरह्यो नि। यो घुमिरहेर त यसको नाम अर्थचक्र भएको। अब सरकारले नै 48 रुपियाँ माथि अड्काएर राखिदिएपछि चक्र त अवरुद्ध भयो। त्यही भएर जेसुकै कुरो पर्दाखेरि पनि गुण दोष सरकारले भन्ने कारण त्यही हो। बाँड्ने कुरा गर्दैछौँ हामी। पूर्व शर्त के रहेछ? योग्यता, समता, समानता, न्याय, क्षमता, जिम्मेवारी, पहुँचलाई समेत हेर्नुपर्छ। 20 लाख रुपियाँको झोलुङ्गे पुल कुनै गाउँलाई तपाईँहरू आफै बनाउनुहोस् भन्न सकिन्छ। उसले झोलुङ्गे पुलमा काम गरेको वर्षौँको अनुभव भएको कुनै ओभरसियरलाई हायर गर्न सक्छ, कुनै इन्जिनियरलाई लिन सक्छ, उसले बनाउन सक्छ झोलुङ्गे पुल। तर बुढी गण्डकी आयोजना नै तपाईँ बनाउनुहोस् भनेर दियो भने त्यो चुम भ्यालीको अध्यक्षले के गर्ने? सक्दैन नि। त्यही भएर आवश्यकता र परिस्थितिलाई सम्बोधन गरे हुनुपर्छ। नागरिकता कोही छुटेकै छैन दिन, तर सरकार घुम्ती टोली बसाएर गएको छ। अब हिजो मात्रै मैले जनकपुरको प्रतिवेदन हेर्दै थिएँ, एनआइडी बनाउन सरकारले अनिवार्य गरेको छ।
12 ठाउँबाट वितरण भइरहेको प्रणाली चाहिँ अहिले एक ठाउँमा केन्द्रित भएको रहेछ, भिड भएको छ। आवश्यकता र परिस्थितिलाई सम्बोधन गर्न त अरू ठाउँबाट कर्मचारी लिएर आएर डिभाइसहरू थपेर पनि त गर्नु पर्यो। कार्य सम्पादन गर्ने शैलीलाई पनि ध्यानमा राख्नुपर्छ, हैसियतलाई ध्यानमा राख्नुपर्छ भनेको। अब यहाँनिर चाहिँ तपाईँको भाषिक सन्तुलनमा हेर्नुपर्ने हुन्छ। वितरण प्रणालीमा देखा परेका आदि इत्यादि स्रोत साधनको वितरणमा हुन गएको असमानतासँग सम्बन्धित प्रश्न जब आउँछ लोकसेवामा, तपाईँहरू अलिकति आवेशमा आउनुहुन्छ, किनभने नेताहरूको अनुहार तपाईँको दिमागमा आउँछ अनि त्यो उत्तर अलिकति असन्तुलित हुन्छ। जस्तो के छ भने राजस्वका लुटेराहरू होइन, यसरी चाहिँ अन्यायपूर्वक वितरण गरिएका यस्ता कुराहरू कतिले त अब त्यो आवेगलाई धान्न नसकेर मुलुक लुट्नेहरूको हातमा कोष हुनाले यस्तो शब्दहरू प्रयोग भएको हुन्छ। त्यो कुरा त ठिकै हो, तपाईँको आवेग ठिकै हो, तर त्यो कापी जाँच्नेलाई कस्तो लाग्छ भने यो त भाषिक मर्यादा त अलिक फरक भयो नि त। त्यही भएर तपाईँलाई सिकाउनलाई यहाँ के भनेको भने वितरण प्रणालीमा देखा परेका अस्वस्थतालाई अन्त्य गरी भन नि। तपाईँले धेरै गाली गरिसक्नुभयो। वितरण प्रणालीमा देखा परेका अस्वस्थतालाई अन्त्य गरी सामाजिक न्याय स्थापना हुने गरी गर्नुपर्छ भनेर तपाईँले भन्ने बित्तिकै त बाँड्नुको उद्देश्य सामाजिक न्याय दिनु हो। तिमीले यो कुरो बिर्सेको मान्छेले बाँड्दैछ भन्ने पनि भयो। अर्को कुरो वितरण प्रणालीमा देखेका अस्वस्थताको अन्त्य गरी भन्नुको मतलब के छ? रोगीले बाँड्दैछ, मनोरोगीले बाँड्दैछ, उसले आफ्नो निर्वाचन बाहेक केही देख्दैन, रतन्धोग्रस्त छ त्यो मान्छे भन्ने त भनिसक्नुभयो त। त्यही भएर यहाँ चोर, लुटेरा, बजेटमाथिको डकैती यस्ता शब्द प्रयोग गर्नै पर्दैन। त्यो कापी जाँच्नेले यो त भोलि मान्छे त सचिव हुने मान्छे हो नि त, भाषिक सन्तुलन त हुँदै जानु पर्यो नि त। तँलाई किमा बनाइदिन्छु भन्ने खालको शब्द त प्रयोग गर्नु भएन नि त नेताले बोल्दा त। नेताले त इज्जतदार शब्दहरू प्रयोग गर्नु पर्यो। तेरो बाउको टाउको भनौँ भने त जसले पनि रिसाइहाल्छ नि त। त्यही कुरा भन्न मन लाग्यो भने पनि म यहाँका पिताजीको शिरको बारेमा केही कुरा गर्न चाहन्छु भन्नु पर्यो। तेरो बाउको टाउको भन्नु भएन, यहाँका पिताजीको शिर भन्नु पर्यो। हो, यही कुरा हो तपाईँहरूले लेख्दाखेरि सन्तुलनमा बस्ने भनेको पनि। त्यो त पूर्व शर्त भयो। अब आधार के हुन्छ त? के कुरामा आधारित भएर हामीले बाँड्नुपर्छ? किनभने केहीमा बेस त लिनै पर्छ। जनसङ्ख्या पहिलो कुरो रहेछ। जनसङ्ख्या। सरकारले जाडोमा ज्याकेट वितरण गर्दैछ भने मान्छेलाई पुग्ने गरी लिएर जानुपर्छ। सिँगै मनाङ जिल्लामा चाहिँ हामीले 4000 ज्याकेट बाँडेको, महोत्तरीको यो एउटा वडामा चाहिँ 10,000 बाँड्नुपर्ने भनेर हुँदैन। तपाईँले जिल्ला र वडा तुलना गर्न हुँदैन। जनसङ्ख्या, खोप हान्ने हो भने मान्छे पछि खोप पुग्नु पर्यो। त्यसरी नै भूगोल अर्को आधार। भूगोल भनेको कुनै भूगोललाई प्रतिनिधिविहीन बनाउन त मिल्दैन। त्यसैले डोल्पाको जनसङ्ख्या जति भए पनि, मनाङको मुस्ताङको जति भए पनि, मुगुको जनसङ्ख्या जे भए पनि त्यो भूगोलको प्रतिनिधित्व गरेर पनि मान्छे आउँछ। राज्य त अभिभावक हो नि, उसले जनतालाई पनि हेर्नुपर्छ, भूगोललाई पनि हेर्नुपर्छ। त्यस्तै एचडिआई हेर्नुपर्छ। न्याय भनेको के? जहाँ कमजोर छ, जो रोगी छ उसलाई हो नि त उपचार दिने। स्वस्थ मान्छेले डायटरी सप्लिमेन्ट किन लिइरहनु पर्यो? रोगीलाई रोगको औषधि दिन बाँकी छ भने त्यहाँ पहिले दिनु पर्यो। तपाईँले सप्लिमेन्ट पछि लिए हुन्छ। अब हाम्रो बजेट बढाइमा के भएको छ हेर्दै जानु होला। कार्यकुशलता के गर्न सक्छन् त्यहाँका मान्छेले, क्षमता, सामाजिक न्याय कस्तो हुन्छ? तपाईँले यो बजेट बाँड्दाखेरि सामाजिक न्याय हुन्छ कि हुँदैन? हामीले के बिर्सनु हुँदैन, हामी त्यो वान वानको समाज जहाँ द्वन्द्व छ, विविधताको सम्मान नभएर, विविधता त आर्थिक हैसियतको विविधता पनि हो, भूगोलको सजिलो अप्ठ्यारो पनि हो, विविधता हो त्यो भौगोलिक विविधता। त्यो नभएको कारणले द्वन्द्व, द्वन्द्वले सिर्जना गरेको अन्याय, असमानता र त्यो समाजलाई पनि सुख दिउँ न, अलिकति रूपान्तरण गरौँ भनेर तपाईँ बजेट बाँड्दै हुनुहुन्छ। तपाईँको बजेट बाँडाइले नै अग्लोलाई झन् अग्लो, होचोलाई झन् होचो बनायो भनेदेखि त किन बाँड्नु पर्यो त? सामाजिक न्याय हुन्छ कि हुँदैन? तपाईँको लक्षित वर्ग को हो, तपाईँहरूको लक्षित क्षेत्र को हो, त्यो हेर्नुपर्छ। तपाईँले त्यहाँ लक्षित अलि भिन्न तरिकाले लेखा देख्नुभयो। धेरै मान्छेलाई थाहा छैन भाषिक शब्दहरू कसरी बनौट। लक्ष्य आधा छ लेखे, लक्ष्य भनेको टार्गेट, पुरै छ लेख्नु भने लक्ष्य भनेको लाख। अब लक्षित किन यसरी लेख्यो भने तपाईँको टार्गेटेड भनेको सिधै अरू कागजमा लेखे जस्तो लक्षित लेख्नु भने लाखसँग सम्बन्धित हुन्छ। तपाईँले भन्न खोजेको के, धेरैजना मान्छेले गर्छन् भन्दैमा गल्ती सही हुँदैन। यो पृथ्वी चेप्टो छ भन्ने मान्छेहरू नै थिए धरतीमा, धेरै गोलो छ भन्ने एकजना थियो, त्यो एकजनाको चाहिँ कुरो सही भयो। अहिले आधार के हुन सक्छ? सेवा प्रवाहको स्थिति कस्तो छ, राज्यको हैसियत, राज्य पनि त आफ्नो हैसियत भए त धेरै कुरो गर्न चाहन्थ्यो होला नि, चन्द्रमामै जान चाहन्थ्यो होला, रकेट पठाउन चाहन्थ्यो होला। आवश्यकताको स्थिति के छ, जनकल्याणमा के योगदान पुग्छ, लाभ लागतको स्थिति। सामान्यतया के हुन्छ भने राज्यले आइआरआर हेर्दैन। आइआरआर भनेको तपाईँले नजाने भने आइआरआर मात्रै लेखे पुग्छ, त्यो कापी जाँच्नेले आफै बुझ्छ। आइआरआर भनेको इन्टरनल रेट अफ रिटर्न, कति लगानी गर्यो भने कति फाइदा हुन्छ। राज्यले सामान्यतया सिबिआर हेर्दैन। सिबिआर भनेको पनि कस्ट बेनिफिट रेसियो, यो निजी क्षेत्रले हेर्छ। कति वर्ष कति लगानी गरेपछि हामी ब्रेक इभन अर्थात् नाफा नोक्सान बराबरीमा आउँछौँ, अनि कति वर्ष नाफा दिन्छ, त्यस बेला मसिनको उद्योगको डेप्रिसिएसन कति कट्टा हुँदै जान्छ, कति रोजगारी सिर्जना हुँदै जान्छ, यो प्रोजेक्सन गर्ने, खपत कसरी बढ्दै जान्छ, यो सबै हेर्छ कसले? निजी क्षेत्रले, किनभने ऊ त नाफा कमाउन जाने हो। राज्यले त 4000 वृद्ध भत्ता 96 वर्षको उमेरकी ओछ्यानमा सुतिरहेकी एकजना बुढी मान्छेलाई दिएर के हुन्छ? ल उसलाई भोटकै लोभ छ भनौँ भने पनि एकछिन भोट हाल्नै आउन सकेनन् भने के हुन्छ? त्यति हुँदा पनि दिइरहेका छन्, किनभने संविधानको धारा 16 को रक्षा गरेको, उसले सम्मानपूर्वक बाँच्न पाउने हकको रक्षा गरेको। ती बुढी मान्छेहरूले पैसा पाउँछन् भनिसकेपछि छोरी ज्वाइँले छोरा बुहारीले अलि हेरचाह गर्छन्, सम्मान वृद्धि हुन्छ, त्यो गर्न खोजेको। त्यसैले राज्यले सधैँ आइआरआर सिबिआर हेर्दैन, जनकल्याणको मात्रा कति हो, न्याय कति हुन्छ भनेर हेर्छ। तैपनि 20 घरलाई बाटो पुर्याइदिनका लागि 50 अरब खर्च गर्न त सक्दैन नि, राज्यको सीमा हुन्छ नि त। सीमाभित्र बसेर सकेसम्म उदार हुन खोज्छ राज्य, त्यति हो। तर सीमा रहित त राज्य पनि हुँदैन, राज्यको क्षमता पनि हुँदैन। त्यही भएर राज्यको समग्र नीति के छ, कस्तो छ, अब किन बाँडेको त? हेर्नुहोस् त, हामी अगाडि यो तथ्यमा प्रवेश गर्नुभन्दा अगाडि कति कुरा हेर्दैछौँ। स्रोत साधन किन बाँडेको त हामीले? सामाजिक न्याय स्थापना गर्न। हामी कहाँ छौँ? 1 2 3 4 घुमेको घुमे कहिले कुनमा कहिले कुनमा छौँ। अनि तपाईँले छुट्याएर कुन टपिक भनेर हुन्छ? सामाजिक न्याय किन भएको छैन? विविधताको सम्मान नभएर। विविधताको सम्मान किन भएन? चेतनाको अभावमा विविधताको सम्मान भएन। विविधताको सम्मान नभएपछि के भयो? द्वन्द्व भयो। द्वन्द्व भएपछि के भयो? सामाजिक न्याय मर्यो। त्यही सामाजिक न्याय पुनर्स्थापन गर्न, कायम गर्न तपाईँ स्रोत साधन अभिभावक, हाम्रो राज्य अभिभावक चाहिँ स्रोत साधन बाँडेर हामीले न्याय दिन आइरहेका छौँ। यसको उद्देश्य के रहेछ? असमानता र विभेद न्यूनीकरण गर्न। अब सम्झिनुहोस् त, सामाजिक न्याय भनेको के हो? शोषण र विभेदबाट पूर्ण मुक्तिका लागि प्रयत्नरत रहनु। पुरा प्राप्ति त हुँदैन। So it is considered as an unachievable target of the state. मैले तपाईँलाई पटक पटक भनेको छु। शोषण र विभेदले रङ फेर्दै आउँछ, इडी रङ फेरिँदै आउँछ, कोरोनाको भेरिएन्ट जस्तो राज्य पछाडि पछाडि दौडिराखे। त्यही भएर त निरन्तर गतिशीलता दिन्छ त। हेर्नुहोस् त, स्रोत साधनको उद्देश्य। यसबाट तपाईँले धेरै कुरा बुझ्नुहुन्छ है। सामाजिक न्याय स्थापना हुन्छ, ठिक ठाउँमा ठिक रकम ठिक योजना पर्यो भने, होइन भने ग्याप बढ्छ। असमानता र विभेद न्यूनीकरण गर्छ, नभएकोलाई दिने भएकोबाट लिने गर्यो भने पो ट्याक्सेसन प्रणालीको अर्थ पनि भयो। अब तपाईँले भएको ठाउँमा सुविधा दिनुभयो, नभएको ठाउँलाई हेर्नुभयो भनेदेखि त डेस्प्यारिटी त झन् बढ्यो। वञ्चितीकरणमा कसैलाई पनि पर्न नदिने। वञ्चितीकरण भनेको अभाव होइन। I have told you frequently, मैले पटक पटक भनेको छु तपाईँलाई, वञ्चितीकरण भनेको अवसर र उपभोगको बिचमा खडा हुने पर्खाल, जसले उपलब्ध अवसरलाई पनि उपभोग गर्न दिँदैन। भनेको के रहेछ? अवसर र उपभोगको बिचमा एउटा थर्ड पार्टी हुन्छ। त्यो पार्टी भावना पनि हुनसक्छ, व्यक्ति पनि हुनसक्छ। जस्तो दलित बराबरी होइन, दलित मसँग बराबरी होइन भन्ने त उसको मनमा रहेछ भने भावनै थर्ड पार्टी भयो नि। तर बसको सिटमा बस्न नदिने त मेरो साथी छ यहाँ भन्ने मान्छे भयो नि। त्यो रौतहटमा बच्चालाई भर्न नलिने मान्छे त मान्छे भएर आयो नि।
तर कोही ठाउँ त भावना भएर आउँछ, सोच भएर आउँछ। त्यसैले वञ्चितीकरण भनेको अभाव होइन, अवसर र उपभोगको बिचमा खडा भएको एउटा तेस्रो पक्ष जसले अवसरलाई ग्रास्प गर्न दिँदैन। द्वन्द्व घटाउने, तपाईँको लगानीले द्वन्द्व घटो भनेको के भयो? विविधताको सम्मान भयो। विविधताको सम्मान हुने बित्तिकै द्वन्द्व घटिहाल्छ। पारस्परिक सहयोगमा वृद्धि। अब अहिले हामीले जनता केन्द्रित कतिवटा टपिक छन्। तपाईँले श्रमदान गर्दा, परिचालन हुँदा, भोट हाल्न आउँदा दलित लाइनमा नआऊ है, मधेसी लाइनमा नआऊ है भनेर कसैले भन्छ? राजनीतिक रूपमा त सबैलाई चाहिएको रहेछ त भोट त। अनि त्यही मान्छे किन समाजको अर्को ठाउँमा जाँदाखेरि चाहिँ, जस्तो माछापुच्छ्रे गाउँपालिकाकै त्यो वडाको वडाध्यक्ष जसले दलितले छोयो भनेर खडगुणाको खाना फाल्यो, त्यसले दलितले भोट हालेको थियो कि थिएन? हो, यही पारस्परिक सहयोगमा वृद्धि हुँदो रहेछ, द्वन्द्व घटाउनु पर्दो रहेछ, सबै मान्छे लाग्यो भने रोजगारीको अवसर सिर्जना हुँदो रहेछ, सन्तुलित विकासका लागि सामञ्जस्य होइन। यो त तपाईँलाई मैले भन्नै परेन। राज्यले बाँड्छ, फेरि पनि हामी कहाँ आयौँ? राज्यले बाँड्छ। यो बाँड्ने तरिका त हामीले सामाजिक न्याय पढेका पनि पढेका छौँ। त्यो बेला चाहिँ हामीले न्यायका पद्धति भनेर पढ्यौँ, न्यायका पद्धति। अहिले हामी के भन्छौँ? वितरणका पद्धति। कम व्याख्या गरे पुग्छ, किनभने हामीले 1 2 मा हेरिसकेका छौँ यसलाई, केही केही मात्रै फरक पर्या होला। वितरणकारी राज्यले बाँड्यो, त्यो बेला हामी धेरै कुरा गरेका छौँ नि, सम्झिनुहोस्, त्यो सबै दोहोऱ्याउनु सम्भव छैन। वितरणकारी राज्यले बाँड्यो, वितरणकारी पद्धति अनुसार बाँड्यो, बजेट बाँड्यो। पुनर्वितरणकारी बाँडेको मिलेको मिलेन त हेर्नु पर्यो नि। योजनामा भए के हुन्छ अरे? अनुगमन। अनुगमन भनेको पछि पछि जानु। पुल भत्किएपछि भत्कियो भनेर रिपोर्ट लेख्नु होइन, बाँधेको डन्डी मिलेन, मसलाको क्वालिटी मिलेन, स्पेसिफिकेसन अनुसार सामान छैन भने अहिले सँगसँगै काम हुँदा हुँदै गरेर राख पार्नु। क्षतिपूर्तिकारी भनेको के? इतिहासले गरेको गल्तीलाई वर्तमानले सच्याउने, इतिहासले गरेको गल्तीलाई वर्तमानले सच्याउने कार्य, त्यो चाहिँ त्यहाँ क्षतिपूर्तिकारी न्याय भन्यौँ। अहिले हामी क्षतिपूर्तिकारी वितरण प्रणाली भनेर पढ्छौँ। प्रक्रियामुखी, प्रोसेस ओरिएन्टेड। म आफै सिडिओ भए पनि त 14 वर्षको छोरालाई नागरिकता दिन त पाइएन नि। तपाईँहरू मजाले पास हुने मान्छे यहीँ हुनु होला, आउनुहोस् भनेर लोकसेवाले चाहिँ सिफारिसमा नाउँ हालिदिनु त मिलेन नि। एउटा प्रोसेस पार गरेर जानुपर्छ। सुधारात्मक भनेको के भनिन्छ? There is always room for improvement. सुधार त कहिल्यै सकिँदैन, सकारात्मक कुराको कहिल्यै अन्त हुँदैन। संविधान त संशोधन हुन्छ, त्यो हेर्ने। रेगुलेटरी, राज्य सधैँ मुस्कुराएर मात्रै बसिरहनु सक्दैन, राज्य कठोर पनि हुन्छ, नियमन पनि गर्छ। बाटोमा जाँड खाएर हिँडेर ड्राइभिङ गरेको मान्छेलाई समाउँछ, कारवाही गर्छ। अपराध गर्ने मान्छेलाई राज्य आफै वादी भएर चाहिँ सरकारी मुद्दा चलाएर चाहिँ त्यसलाई जेल हाल्छ। नियमनकारी राज्यको त्यो भूमिका पनि हुन्छ। बढाइको अनुहार कस्तो देखिन्छ त? बढाइका फेसेट्सहरू के हुन्छन् त? बढाइका फेसेस होइन, फेसेट्स कस्तो हुन्छ भन्दाखेरि कि निरपेक्ष हुन्छ कि सापेक्ष हुन्छ। निरपेक्ष भनेको विवेक प्रयोग नगर्ने, कानुन बनाउने, नियम बनाउने, टोकन लिएर आउनुहोस्, लाइन लागेर आउनुहोस्, कुरो सिद्धियो। अब त्यसै ठाउँमा सापेक्ष के भयो? लाइन लागेर आउनुहोस् तर बुढी आमाहरू यता आउनुहोस्, लाइन लागेर आउनुहोस् तर गर्भवती बहिनीहरू अर्को झ्यालबाट जानुहोस्, लाइन लागेरै आउनुहोस्, लाइन मिच्न पाउनुहुन्न तर बुढा बाहरू ऊ त्यो पर 7 नम्बर झ्यालमा जानुहोस्। त्यसरी विवेक प्रयोग गर्न सकिने। यसलाई अर्को भाषामा भन्दाखेरि इक्विटी बेस र इक्वालिटी बेस पनि भनिन्छ। Equity base, equality base. Equity बढाइमै न्याय भएको छ, इक्वालिटी बढाइमा समानता छ। एउटा होचो पर्खाल छ, मेरो कुमकुमसम्म आउने भनौँ न पर्खाल छ, त्यो पर्खालभित्र खेल भइरहेको छ, कुनै पर्खालभित्र कुनै खेल भइरहेको छ। त्यो खेल हेर्न भित्र ठाउँ सकिएछ, स्टेडियममा बस्ने ठाउँ सकिएछ। अब बाहिर बसेको मान्छेले के गर्छ भने जो जो मान्छे आउँछ त्यसलाई त्यो दुध बेच्ने क्रेट हुन्छ नि, अथवा गोलभेडाहरू राखेर तरकारी बजारमा क्रेट हुन्छ, हो त्यस्तो एउटा एउटा मान्छेलाई एउटा एउटा क्रेट दिँदो रहेछ। गयो क्रेट दियो। म र दुईटा बच्चा लिएर गएको थिएँ म, क्रेट हामी पनि तिनैजनाले एउटा एउटा क्रेट पायौँ। त्यो समानता हो। अब समता कति बेला हुन्छ? मैले त त्यसै देखिराखेको छु नि, मैले क्रेटमाथि उभिनु पर्दैन। मेरो ठुलो चाहिँ बच्चो एउटा क्रेटमाथि उभिँदाखेरि उसले पनि देख्यो, उसले पनि देख्यो, उसलाई पनि न्याय भयो। मैले पनि क्रेट लिइनँ, अर्कोले पनि एउटा मात्रै क्रेट लियो, उसको क्रेट आफ्नो सधैँ थियो, तिनजनाले तिनवटा क्रेट पाएको थियो, समानता। अब के भयो, दुईटा क्रेटमाथि सानो चाहिँ बच्चाले उभिएर हेऱ्यो, उसले पनि गेम देख्यो। दुईटामा उभिएपछि उसले देख्यो, एउटामा उभिएपछि ठुलोले देख्यो। क्रेटमाथि नउभिकन आफ्नै गोडामा उभिएर मैले देखेँ। तिनैजनाले गेम हेऱ्यौँ, आनन्द लियौँ। क्रेट कसरी बाँडियो? एकजनालाई एउटा, तिनजनालाई तिनवटा क्रेट, समानता। मैले क्रेटमाथि उभिने काम गरिनँ, दुईटा सानो बच्चालाई दिएँ, समता। खर्च त पर हेड पर क्रेट, तर हामीले बढाइ कस्तो गऱ्यौँ, मलाई चाहिएकै छैन, मेरो त कुमसम्म मैले देखिरहेको छु बच्चाले दुईटामा गयो। हो, यो तरिकाबाट पनि बाँडिन्छ भनेको। अब यो अवधारणाको चाहिँ मैले तपाईँहरूलाई कुरा गर्दिनँ। कहिलेकाहीँ लोकसेवाले बृहत कन्सेप्टुअल क्वेसन सोधिदिन्छ क्या, बृहत लोक कल्याणकारी राज्य हुनका लागि वितरण प्रणालीलाई साथमा लिएको देखिन्छ, सामाजिक न्याय दिँदै द्वन्द्व घटाउने क्रममा पनि राज्यहरूका लक्ष्यहरू परिचालित भएका देखिन्छन्, सम्पूर्ण राज्य संयन्त्रको कार्यक्रम नै जनताको हितमा केन्द्रित हुने देखिन्छ। यस्तो अवस्थामा शासन प्रणालीले अवलम्बन गरेका अवधारणाहरू बारे चर्चा गर्दै अनि कुनै के नेपालमा के देखिन्छ भन्नुहोस् भन्ने शैलीको क्वेसन आयो भने हामीसँग के के अवधारणा छन् त? शासनको पछाडि what are the concept behind the ruling system, गभर्नान्सको पछाडि के छन् होला, हो त्यो कुरालाई चाहिँ सर एक ठाउँ राखिदिएको मात्रै है। बाँड्ने कसरी, कुरो त बाँड्नै हो आजको। बाँड्ने कसरी भन्दा प्रत्यक्ष विनियोजन, सिधै राज्यले बाँड्ने प्रत्यक्ष। बजेट कसले बाँड्छ त? रातो किताबमा छापिन्छ, अर्थ मन्त्रालय निकाल्छ, सरकारको निशान छाप हुन्छ, योजना कार्यक्रम न। वृद्ध भत्ता कसले बाँड्छ? सिधै सरकारले। तर सरकार आफूले लगानी मात्रै गर्छ कोही कोही ठाउँमा, जस्तो नेपाल आयल निगम, नेपाल वायु सेवा, होइन, खाद्य बजार व्यवस्थापन समिति, यस्तो यस्तोमा चाहिँ के हुन्छ भने पिई चाहिँ तपाईँहरू सबैले भन्नुहुन्छ, पब्लिक इन्टरप्राइजेस भन्नु पर्यो भने पिइज भनिन्छ। तर राम्रो शब्द अर्को पनि छ, त्यो कापी जाँच्ने मान्छेलाई कहिलेकाहीँ के हुन्छ भने एसओइज लेखिदियो भने यो अलिक पछिल्लो कुरो पनि थाहा पाएको मान्छे हो भने एसओइज भनेको स्टेट ओन्ड इन्टरप्राइजेस भनेकै हो, पिई नै भनेको हो, तर अर्को शब्द त्यो के रहेछ, आफै बाँड्ने बजेट जस्तो बनाइ एउटा हुँदो रहेछ, लगानी गर्ने भनेको सार्वजनिक संस्थानहरू खडा गर्ने हुँदो रहेछ, अर्को एफडिआई भनेको राज्य राज्य बसेर लगानी ल्याउने। तपाईँहरूले आर्थिक इस्युमा हेरिरहनु भएको छ, FDI foreign direct investment, FPI हो फरेन पोर्टफोलियो इन्भेस्टमेन्ट तपाईँहरूले पढिरहनु भएको छ। वित्तीय व्यवस्था गरिदिने, राज्यले स्रोत जुटाइदिन्छ, अप्रत्यक्ष लगानी गर्छ, नीतिगत सहयोग, यो सबैमा गएर साध्य हुँदैन। सेवा प्रवाहको व्यवस्था मिलाउने, मन्त्रालयमा सिंहदरबारभित्र गृह मन्त्रालय छ, तर तपाईँको गाउँको छेउमा प्रहरी चौकी पुगेको छ। सिंहदरबारभित्र शिक्षा मन्त्रालय छ, तर तपाईँको गाउँको छेउमा एउटा स्कुल छ, त्यो पढ्ने नानीहरू आउँछन्, पढाउन शिक्षक शिक्षिका आउँछन्, तिनीहरूको खाजा पुग्छ, तिनीहरूको तलब पुग्छ, होमवर्क हुन्छ, तिनीहरूको जाँचिन्छ, मूल्याङ्कन हुन्छ। हेर्नुहोस् त सिंहदरबारले सेवा प्रवाहको कस्तो व्यवस्था मिलाएको छ, अवसर सिर्जना गरिदिन्छ। उद्योग धन्दाहरू विकास निर्माण हुनु भनेको के हो? रोजगारीको अवसर आउनु। राज्य ग्यारेन्टी बस्छ। तपाईँ विदेशमा कहीँ केही हुनुभयो, गाडीको नम्बर नै तपाईँको ग्यारेन्टी हो। तपाईँ पासपोर्ट बोकेर हिँड्नु भएको छ, त्यो नेपालले भनेको हो, यो हाम्रो नागरिक हो, केही पऱ्यो भने मद्दत गरिदेऊ भनेको। अझ अहिलेकोमा त रहेन रहेछ, पञ्चायतकालमा त के लेखाएको थियो भने अन्तिममा यो धारक, the bearer is a Nepali citizen, अङ्ग्रेजीमै हुने भयो नि त यसमा त, यो राहदानी धारक मान्छे नेपाली नागरिक हो, कहीँ कहीँ कतै कुनै पनि अप्ठ्यारो पऱ्यो भने यी मान्छेलाई मद्दत गरिदिनु हुन, त्यस बेला त नेपाल सरकार, श्री 5 सरकार, श्री 5को सरकार अनुरोध गर्दछ भनेर अन्तिममा राहदानी त्यसरी टुङ्गिन्थ्यो, नागरिकको त्यति जिम्मा लिन्थ्यो। अहिले त्यो क्लज हटाएको रहेछ। अब बाँड्छ, हाम्रो मुख्य कुरो के हो, राज्यले बाँड्छ। बाँड्दा के के कस्ता कस्ता क्षेत्रमा बाँड्छ त, यो हेरेर तपाईँले देखिरहनु भएको होला। स्रोत कसरी लेख्नु पर्दो रहेछ, तपाईँले पढ्ने किताबमा स्रोत कस्तो लेखेका हुन्छ, सिक्ने कुरा हो नि, सबै क्रमशः सिक्दै जाने हो। तपाईँहरू पास भएर आउनुभयो भनेदेखि त नेपाली कसरी शुद्ध लेख्ने भन्ने ठाउँमा पनि फेरि स्टाफ कलेजतिर, प्रदेश सुशासनतिर पनि भेट हुन्छ। नेपाली 100% शुद्ध लेख्नुपर्छ, किनभने सरकारी लेटर प्याडमा तपाईँलाई भाषामा रफ गर्ने अधिकार छैन। जीवन लेख्न नजान्ने तपाईँ, जी रस्व लेख्ने, ब चिर्ने, न लेख्ने, एक बित्ता पर कुमार लेख्ने नजान्ने तपाईँ, नागरिकता बिग्रिने अर्कोको, जिन्दगीभरिको लागि नागरिकता बिग्रिने अर्कोको, यो छुट हुँदैन। अब शुद्ध लेख्न सिक्नुपर्छ। अङ्ग्रेजीमा स्पेलिङ हुन्छ भने नेपालीमा पनि स्पेलिङ हुन्छ। अनि तपाईँहरू भन्नुहुन्छ रस्व दीर्घले अप्ठ्यारो भयो, अङ्ग्रेजीमा हुँदैन र? टिओ पनि टु रस्व, टिओओ टु दीर्घ, टिडब्लुओ टु अर्कै टु, न्युमेरिकल टु अर्को छ त धेरै। जिआरआइएन ग्रिन रस्व मुस्कान, जिआरइएन ग्रिन दीर्घ हरियो छ त। त्यस्तै राज्यले के गर्दो रहेछ? पूर्वाधारमा लगानी गर्दो रहेछ। पूर्वाधार शब्द नै कसरी बनाएको छ हेर्नुहोस् त, पूर्व प्लस आधार, पूर्वाधार। आधार भनेको के? टेकिने ठाउँ, आड लिने ठाउँ। पूर्वाधार शब्दले नै के भन्यो? जे नभइकन अरू केही पनि हुन सक्दैन, त्यसको नाउँ पूर्वाधार। के भन्यो अरे अर्थ? जुन कुरो नभइकन अरू केही पनि हुनै सक्दैन, त्यसको नाउँ पूर्वाधार। पूर्व आधार। आधार भनेकै टेकिने ठाउँ बनाउनकै लागि पनि, तपाईँले आड लिने ठाउँ बनाउनकै लागि पनि केही त बनाउनै पर्यो, त्यसको नाउँ पूर्वाधार। किन सडकलाई पूर्वाधार भनेको छ? सडक नभइकन त के विकासको कुनै क्रम नै सुरु हुँदैन, निर्माण सामग्री नै आउँदैन, इँटा ढुङ्गा नै आउँदैन। अनि सडक किन पूर्वाधार रहेछ त? तपाईँले जलस्रोत, हाम्रो सम्पत्ति 83,500 मेगावाट यहाँ त्यहाँ विश्वको दोस्रो उहिलेदेखि घोक्दै आउनु भएको छ। निकाल्ने ठाउँ कहाँ छ? माथि हिमाली खोलोको फेदीमा। सडकै छैन भने कसरी निर्माण सामग्री लानुहुन्छ? कसरी ती हेभी इक्विपमेन्टहरू ट्रान्सपोर्ट गर्नुहुन्छ? त्यसैले सडक पूर्वाधारहरू छ। शिक्षा पूर्वाधारहरू छ। निरक्षर नागरिक बोकेर तपाईँ कहाँसम्म जानुहुन्छ? यत्तिको पढे लेखेका त अझै मान्छे र मान्छे र मान्छेको बिचमा फरक छुट्याउने मान्छे छन्। कुकुर बिरालोलाई घरभित्र हुलेर मान्छेलाई बाहिर राख्ने मान्छे छन्। अर्काकी हुर्केकी छोरी बिहे गरेर लिएर आउँदाखेरि दाइजो पुगेन भन्ने पशु यहीँ छ। छोरी पनि दिनुपर्ने अरे, मोटरसाइकल पनि दिनुपर्ने अरे, मोटर दिनुपर्ने अरे, जग्गा दिनुपर्ने अरे। अनि त्यो धरतीको भार चाहिँ किन जन्मेको त? सबै थोक ससुराले नै पाल्नुपर्ने भए त्यसलाई लगेर चिडियाखानामा राखिदिए भइगयो नि। त्यसलाई किन सबै जब त्यो अर्कैले ससुरालीले त्यसलाई सबै थोक पालिदिनुपर्छ भने त्यो धरतीको भार किन चाहियो यो दुनियाँमा? त्यसलाई चिडियाखानामा लगेर पालिदिए भयो। यस्तो पढे लेखेको समाज त यस्तो छ भने तपाईँले त्यो ठाउँमा मानव विकास नगरेर के गर्नुहुन्छ त? शिक्षा नखोलेर के गर्नुहुन्छ त? यत्रो पढे लेखेका मान्छेहरूको त हालत यो छ भने बोक्सी भनेर लखेट्या छन्, जात भनेर लखेट्या छन् भने शिक्षामा लगानी नगरिकन कहाँ हुँदो रहेछ त? पिउने पानी पूर्वाधार रहेछ। पिउने पानी नै छैन भने तपाईँ के कुरा गर्नुहुन्छ अरू? ऊर्जा पूर्वाधार रहेछ, केही हुँदो रहेनछ। हेर्नुहोस् त, जहाँ बिजुली पुगेको छ त्यहाँका गाउँलेले जङ्गलबाट सिस्नो टिपेर ल्याएर पेलेर औद्योगिक उत्पादन बनाएर organic nettle powder from Nepal भनेर युरोपमा बेचिरहेका छन्। जहाँ बिजुली पुगेको छैन त्यहाँको गोल्डेन स्याउ पनि भैँसीले खाएर बसेको छ। हो, यस्तो पूर्वाधार चाहिँ त्यो रहेछ है। जे नभइकन अरू केही हुँदैन, त्यसको नाम पूर्वाधार। मानव विकास कसको काम त? राज्यको। ठुल्ठुला मेडिकल कलेजहरू, इन्स्टिच्युटहरू, विश्वविद्यालयहरू किन खोल्दो रहेछ त? मानव विकास, सुन्दरता प्रवर्धन। मानिसहरू त, पब्लिक त, अरू जनता त कस्तो हुन्छ भने घरभित्रको फोहोर पनि उठाएर लिएर गएर आँखा छलेर सडकमा फालेर आउने। अब त्यो सडक पनि सफा गर्ने काम कसले गर्छ? सरकारले। डेलिभरी सिस्टम कसले मिलाउँछ? ठाउँ ठाउँमा कार्यालयहरू खुलिराखेका हुन्छन् त कसले गरेको? सरकारले। मनोरञ्जन, नागरिकलाई काम, आराम र मनोरञ्जनको सन्तुलन मिलाइदिनुपर्छ। सरकार आफैले नगर्ला, तर चलचित्र विकास बोर्ड त सरकारको हो नि। सेन्सर गराउँछ। असत्यले चाहिँ जितेको त फिल्म देखाउनु भएन नि। दाइजो लिने केटो भयङ्कर सुखी भएर अन्तिम भएको त देखाउनु भएन नि फिल्ममा। त्यही भएर मनोरञ्जन, आकस्मिक सब वाहन, एम्बुलेन्स, दमकल कोसँग हुन्छ त? राज्यसँग हुन्छ। सुरक्षा व्यवस्थापन, देश धान्नु पनि पर्यो, आर्मी पाल्नु पर्यो, प्रहरी पाल्नु पर्यो, सशस्त्र पाल्नु पर्यो, रोल आफ्नो छ, हतियार किन्नु पर्यो, गोलीगट्ठा हुनु पर्यो। यो सबै क्षेत्रमा राज्यले लगानी गर्छ।
अब बल्ल यति पृष्ठभूमिमा भनेपछि तपाईँले आज साँच्चै बुझ्नुपर्ने ठाउँमा आउनुभयो। त्यही भएर त्यहाँ हेर्नुहोस् त लेखेको छ, स्रोत साधनको वितरणमा असमानता र सीमान्तीकरणको पक्ष रातो थ्रेटमा छ। यही हो तपाईँको कोर्स। यो कोर्समा प्रवेश गर्नुभन्दा अगाडि यो पाँचवटा रोग तपाईँको दिमागमा क्लियर बस्नुपर्छ। हाम्रो स्रोत साधन वितरण किन गरेको, राज्यले लगानी किन गरेको, स्रोत साधनको वितरण किन गरेको? असमानता हटाउन, सामाजिक न्याय बढाउन, जनताको बीचमा सुख सुविधाको वितरणको ग्याप घटाउन, डिस्प्यारिटी घटाउन गरेको। तर यो पाँचवटा रोग भइराखेको रहेछ। अब हेर्नुहोस् है, यो चाहिँ तपाईँले ब्ल्याङ्केटमै बुझ्नु पर्यो। राज्यले उपलब्ध गराएको स्रोत साधनमै असमानता, अघि नै कुरा गऱ्यौँ, पाँचवटा नेताको जिल्लामा सिङ्गो बजेटको 24% खर्च भएको छ अरे। यसले न्याय दियो कि दिएन आफै थाहा भइगयो। भनेको के, आमाले बाँड्न बस्नुभएको छ खानेकुरा, सबै सन्तानलाई बोलाएर आमा खानेकुरा पस्किँदै हुनुहुन्छ, तर आफ्नै भागमा धेरै पस्किएर अर्को थालले छोपेर राख्नु भएको छ। थोरै खात्रा खुत्रुक भाँडो देखाएर छोराछोरीले भन्दै हुनुहुन्छ, यी यति नै हो है जम्मै, यही बाँडेर खाऊ भन्दै हुनुहुन्छ। त के छ, आफ्नो भागमा चाहिँ चोइली चोइली ठ्याक्क थिचेर राख्नु भएको छ। दुनियाँले देख्दछ यो पापिनी आमा हो, यसले आफूलाई धेरै राखेर अरूलाई थोरै दिइराखेको छ। मूल प्रवाहीकरण भनिए पनि सीमान्तीकरणले नै निरन्तरता पायो। जबदेखि तिमीले दलितलाई संरक्षण गर्छौ भन्यौ तबदेखि त दलित त दृश्यबाटै हराउँदै गएको छ। मैले तपाईँलाई पटक पटक भने नि, राज्यले केही भनेको थिएन, छुवाछुत थियो हामी मान्छौँ, तर कामीको बहुत ठुलो सम्मान थियो। छुवाछुत थियो हामी मान्छौँ, तर दमाई सबैको सम्मानित पात्र थियो। जुत्ताको औद्योगिक उत्पादन सुरु हुनुभन्दा अगाडि सार्कीलाई सबैले सम्मान गर्थे, प्रेम गर्थे, माया गर्थे, छुवाछुत मान्थे। त्यो एउटा पाटो थियो। तर उसको कारणले हाम्रा गोडा जोगिएका छन् भनेर सबैले भन्थे। सुनारको कत्रो ठुलो इज्जत थियो, कुनै शुभ कार्य कुनै बिहा बटुलो हुँदैन थियो, गहना उसले बनाइदिन्थ्यो। तर सुन चाँदीका जब गहना युरोप निर्यात हुन थाले, तिमीले सुनारलाई कहीँ गर्यौ? जुन दिनसम्म तिमी केही पनि बोलेनौ, छुवाछुत हुँदा हुँदै पनि समाजमा यी सबै मान्छे केन्द्रमा थिए। जुन दिनदेखि तिमी बोल्न थाल्यौ, छुवाछुतको मात्रा अलिअलि घट्यो होला, त्यो पनि तिम्रा कारणले घट्या भन्ने छैन। के भनेछ, समाज रूपान्तरण कसरी हुन्छ? समयको गतिशील प्रवाह। युवाहरूले देश विदेश सबै देखेर आए, पचासौँ लाख मान्छे विदेश गए, काम गरे, सिके, छुट्टीमा आए, त्यहाँ जात मान्या देखेनन्, यहाँ आएर पनि छोडे। जनताको जाग्दो चेतना स्तरले पनि त रूपान्तरण गर्छ। तिम्रै लगानीले स्कुल पढाएरै भने, स्कुल पढाएर त के गर्छ, हेडमास्टरले जात अनुसार बच्चा भर्ना लिएन, तपाईँले देखिरहनु भएको छ। त्यसैले तिम्रो कारणले नै हो घट्या भन्ने पनि छैन, चेतना स्तर बढेर पनि होला, समयको गतिशील प्रवाहले पनि होला। तिमी त एउटा तेस्रो पक्ष न हो, एउटा तेस्रो स्रोत त्यो हो। वितरित स्रोत साधनको दुरुपयोग हुनु के भनेको? वितरित स्रोत साधनको दुरुपयोग हुनु के भनेको? भ्रष्टाचार। पोखरामा विमानस्थल त बनाएछन् नि, त राम्रै बनाएछन् नि, धेरैजना मान्छे बनिएछन्। वितरित स्रोत साधन गलत ठाउँमा पर्नु। तपाईँ सम्झिरहनुहोस् त, शक्तिशाली मान्छेले, मन्त्रीले होल्ड गरेर बजेट बसिया छ, चाहिने ठाउँको मान्छे प्याक प्याक्तै परेको छ, भएको छैन। गण्डकी प्रदेशमा तपाईँले थाहा पाउनुभयो, खोलै नभएको ठाउँमा पुल हालियो। त्यो शक्तिको दुरुपयोग हो नि, स्रोत साधन मात्रै होइन, शक्तिको पनि दुरुपयोग भयो। अब त्यो मान्छे फेरि जितेर आयो भने के गर्छ, मैले गलत गरेको थिइनँ भन्नको लागि कहीँबाट खोलो डाइभर्सन गरेर त्यो पुल मुनि छिराउने होला, कति महँगो हुन्छ होला, त्यसको इज्जत राखिदिनको लागि कति महँगो हुन्छ। बाटो कहाँ छुटेको छ, पुल कहाँ बनिसक्यो। वितरित स्रोत साधनले न्याय दिन नसक्नु भनेको के? थोरै विनियोजन। पचासौँ अर्बको सडक छ, 2 लाख रुपियाँबाट सुरु भएको छ। यी माननीयहरू पनि त्यही माग्न आउँछन्। यो 50 करोड चाहिने ठाउँमा 2 लाख लगेर के गर्नुपर्छ भनौँ भने होइन, रातो किताबमा छापिन्छ, क्रमागत योजना सुरु भयो भन्ने हुन्छ, फेरि जनतालाई देखाएर चुनाव जित्नुपर्छ सर, जसरी भए 2 लाखले त हजुरलाई के हुन्छ, 2 लाख भए पनि हालिदिउँ भन्ने आउँछ। हार्न नसकेर कति ठाउँमा हालिन्छ पनि, के हुन्छ? 50 करोड चाहिने ठाउँमा 2 लाख।
अर्को वर्ष 5 लाख के हुन्छ? स्रोत साधनको दुरुपयोग मात्र। यो 5वटा रोग छन्। यो 5वटा रोग हामीले दिमागमा राखेर गर्नुपर्छ र यो 4वटा क्षेत्रमा आज हामी हेर्छौँ। के हेर्दैछौँ हामी? हेर्नुहोस् है, के हेर्दैछौँ हामी? भौतिक उचनिच हेर्दैछैनौँ, हामी डिस्प्यारिटी हेर्दैछौँ। तपाईँलाई लोकसेवाले डिस्प्यारिटी हेर्ने, विषमता कसरी बढ्यो, समता होइन कि समता बराबरी होइन कि विषमता कसरी बढ्दैछ हेर्न सिकाउँदैछौँ। ज्वरो कसरी बढ्दैछ, ज्यान त उस्तै छ नि, तर ज्वरो कसरी बढ्दैछ हामी त्यो सिकाउँदैछौँ। त्यो हेर्नु भनेको 13 सालदेखि अहिलेसम्म केही विकास भएन भनेको होइन। स्कुल कलेजको सङ्ख्या बढ्यो होला, अस्पतालको बेड सङ्ख्या बढ्यो होला, शैय्या बढ्यो होला, स्कुल गोइङ चिल्ड्रेनको इनरोलमेन्ट रेसियो बढ्यो होला, सुरक्षित सुत्केरी गराउने अभ्यास बढ्यो होला, बाटोको किलोमिटर बढ्यो होला, कालो पत्रे बढ्यो होला, सबै देखिने टेन्जिबल कुराहरू बढे, it's okay. तर यो देशमा मेरो भविष्यै छैन भन्ने युवाहरू देखिन थाले, यो देश बस्न लायकै छैन भन्ने मान्छेहरू देखिन थाले, यो त चोर फटाएहरू मात्रै बाँकी रहन्छन् भन्ने देखिन थाले। देख्दा देख्दै गाउँ युथलेस र टिथलेसले भरियो, युवा जति कोही पनि छैनन्, पाखुराहरू जति सबै आर्म हन्टरको बसमा पुगे, राम्रा दिमाग जति सबै हेड हन्टरहरूले लिएर गए, महिला र बालबालिका अङ्ग प्रत्यारोपण र वेश्यावृत्ति दुनियाँभरि गराउने असामाजिक मान्छेहरूले सङ्गठित अपराधको माध्यमबाट चाहिँ बडी हन्टरहरूले लगे। हेर्नुहोस् त, हेड हन्टरले हाम्रो टाउको शिकार गरेका छन्, आर्म हन्टरले पाखुरा शिकार गरेका छन्, बडी हन्टरले ज्यानको शिकार गरेका छन्। को बाँकी छ त? युथलेस, टिथलेस। देश कसरी हेर्नु? गाउँमा बाटो पिच भयो, हिँड्ने मान्छे खोइ, गाउँमा पसल खुल्यो, किन्ने मान्छे खोइ, गाउँमा मान्छे मर्यो, उठाउने मलामी खोइ, गाउँमा बिहा हुने भयो, उत्सव आयो, जन्ती जाने मान्छे खोइ। तिमीले विकास त गर्यौ, बाटोको किलोमिटर बढ्यो, अस्पताल पनि बढ्यो, भौतिक प्रगति भयो, तर देशभित्रैबाट, छातीभित्रैबाट देश हराउँदै गयो भने तिम्रो विकासले के दियो भन्ने कुरा चाहिँ यो चारवटा आधारमा आज हामी हेर्छौँ। र किन हेर्छौँ? तपाईँ कहाँ हुनुहुन्छ? त्यही कार्यालयमा हुनुहुन्छ जसले जनता र सरकारलाई जोड्छ। तपाईँ पास भइसक्नु भएको छ, तपाईँ योजना बनाउँदै हुनुहुन्छ, तपाईँ बाँड्दै हुनुहुन्छ, तपाईँ पनि त बजेट बाँड्नुहुन्छ नि पास हुने बित्तिकै। हो, त्यो बाँड्दा के हेर्नुपर्ने रहेछ? हेर्ने कुरा अब हो, यसैको खोजी गर्छौँ हामी। के यो न्याय हो? यो वितरण सही हो? यसैको गम्भीर खोजी। त्यो खाने मान्छेले के खाँदैछ हेर्नुहोस् त, गभर्मेन्ट स्पेन्डिङ, सरकारी खर्च, त्यो भनेको के? बजेट। हिजो हामीले भयङ्कर ठुल्ठुला क्रान्तिकारी राजनीतिक नेतृत्वहरू देखायौँ, तिनीहरूले हामीलाई के भने, यसलाई चिरेर, यो मोटेलाई चिरेर यसको आधा लगेर हामीले त्यसलाई हालिदिन्छौँ, हाम्रो समाजवाद त्यस्तो हुन्छ, हामी साम्यवादमा जान्छौँ। हामीले धेरै खोक्रा नारा सुन्यौँ। रियालिटी त के रहेछ, यसलाई चिरेर आधी लिएर गयो भने उसको स्केलेटनलाई धान्दैन। त्यसैले आज हामी व्यवहारिक भन्छौँ, तिमी शक्तिशाली रहेछौ, लुट, 5वटा नेताले 24% बजेट लैजाऊ, घरमा अर्बौं रुपियाँ जलाऊ, देशी विदेशी सबै मुद्रा जलाऊ, लुट, सबै गर, तर ऊ त्यो पल्लो छोरको मान्छे, पल्लो किनाराको मान्छे भोकै बसेका दिन तिमीले धान्न सक्दैन। जेनजी आन्दोलनले पनि त देखायो नि, हेलिकप्टरै चढेर भाग्नुपर्ने स्थिति त बन्दो रहेछ नि, फेरि टुक्री होला, फेरि फर्केला न आफ्नो ठाउँमा छ, तर पल्लो किनाराका मान्छे त जाग्यो भनेदेखि त नराम्रो गरी जाग्दो रहेछ नि। हो, त्यही कुरालाई तपाईँको वितरणले झन् एजिटेसन नथप, तपाईँले नबाँड्दा बरु ठिकै थियो, बाँडेको देखेर खाना खान नबोलाउन्जेल त छोराछोरी ठिकै थिए, भोकाए पनि बाहिर सन्चोसँग बसेका थिए, आमाले थालमा पस्केको देखेपछि कहीँ झगडा नहोस् फेरि। त्यही भएर हामी केही तथ्याङ्कहरू प्रयोग गर्छौँ र त्यो तथ्याङ्क प्रस्तुत गर्नुभन्दा अगाडि तपाईँसँग मेरो भन्ने कुरो हेर्नुहोस्। यहाँ मैले जुन तथ्याङ्क देखाउँछु त्यो तपाईँले अरू पेपरमा प्रयोग नगर्न सक्नुहुन्छ, अद्यावधिक नहुन सक्छन्। म यस्तो तथ्याङ्क देखाउँछु जुनको आधारमा बेस भएर योजना बनाइयो र प्रशस्त योजना असफल भए, पैसा खर्च भयो, रिजल्ट आएन, यो नोक्सान बेहोर्ने कसले? तथ्याङ्क पढ्न नजान्ने एउटा उल्लुले योजना बनायो, ठ्याक्कै कस्तो भनौँ न, चार भन्ज्याङ नजानेको एउटा मान्छेले काठमाडौँमा बसेर दौरा सुरुवाल कोट टोपी यो देशको राष्ट्रिय पोसाक हो भनौँ, राष्ट्र नचिनेको मान्छेले त्यसो भनौँ। र हामी देख्दा देख्दै हामी तराईमा बस्ने धोती कुर्तालाई अराष्ट्रिय भनौँ।
हिमालमा बस्ने बक्खुलाई अराष्ट्रिय भन, जबकि त्यसको भावनामा खोट थिएन। उसले राष्ट्रिय पोसाक भन्नुको सट्टा औपचारिक पोसाक भन्दैको हामी सबैको चित्त बुझ्थ्यो र औपचारिक समारोहमा दौरा सुरुवाल लाइन्थ्यो। तराईमा गर्मी भए पनि एकछिन खपिन्थ्यो, हिमालमा जाडो भए पनि एकछिन शपथ ग्रहण गरेपछि आफ्नै बक्खुल लगाइन्थ्यो। तिमीले नजान्नाले कति ठुलो चित्त दुख्दो रहेछ मान्छेको, हो त्यही। तर यिनै योजना हेरेर पनि त तथ्याङ्क बनायो। यी योजना पनि त्यो तथ्याङ्क हेरेर बनाएको योजनाले पनि अपेक्षित कुरो भएन। र तपाईँले तल सिक्नुपर्ने कुराहरू छन्, हेर्नुहोस् है। योजना बनाउँदा के को आधार लिइन्छ? तथ्याङ्क। तथ्याङ्क नभइकन योजनाको एक स्टेप पनि अगाडि बढ्दैन। के गर्न लैजाने? स्कुल त्यहाँ किन खोल्ने? कतिजना बच्चाहरू चाहिँ 1 घन्टाभन्दा बढी स्कुल गएका छन्, तथ्याङ्क चाहियो। कतिजना बच्चाहरू दूरीको कारणले स्कुल जान नपाएका छन्, तथ्याङ्क चाहियो। कतिजना अभिभावकहरू त्यहाँ बस्छन्, बालबालिकाको सङ्ख्या कति छ, तथ्याङ्क चाहियो। तब नै त्यहाँ स्कुल खोल्ने कि नखोल्ने निर्णय हुन्छ। खोल्नमा पुल हाल्ने कि नहाल्ने कति हुन्छ, कति मान्छे दैनिक आवत जावत गर्छन्, त्यहाँ पुल नहुनाले कति कति समय वेस्टेज भएको छ। त्यो सबै तथ्याङ्कको आधारले नै यहाँ झोलुङ्गे पुल हाल्नुपर्छ भन्ने ठहर हुन्छ। तथ्याङ्क नभइकन त केही हुँदैन। तर तथ्याङ्कमा जीवन खोज्नुपर्छ। तथ्याङ्कलाई अङ्क मात्रै ठानियो भने बहुत ठुलो भ्रम हुन्छ। हामी कहाँ अहिलेसम्म भएको त्यही हो। उदाहरणको लागि म बलिरहेको आगो भुङ्ग्रोमाथि उभिएको छु, भुङ्ग्रोमाथि उभिएको छु र टाउकोमा चाहिँ बाक्लो हिउँको 8-10 इन्चको बाक्लो चाक्लो हिउँको टोपी लगाएको छु। तथ्याङ्कले के भन्छ? तल म बलेको आगोमा उभिएको छु, +100 डिग्री समथिङ होइन, +100 डिग्री बलेको भन्दा पनि तातो छ नि त। माथि हिउँको ढिक्क यत्रो टाउकोमा चाहिँ टाउको छिराएको छ हिउँको ढिक्कोमा, के भयो? माइनसको पनि पारी केही something. What is an average? औसत भने के हो? दुईटालाई जोडेर दुईले भाग गर्नु होइन? त्यसले के देखाउँछ? म 60-65 डिग्रीको तापक्रममा बसेर एकदम सास फेर्न मुस्किल भएको देखाउँछ तथ्याङ्कले, तर यथार्थसँग मिल्छ? तल म आगोमा उभिएको छु, यसै डढेको छु, माथि हिउँको टोपी लगाएर बसेको छु, यसै म अङ्गभङ्ग भइरहेको छु। फ्रस्ट बाइट भन्छन्, हिउँले पनि टोक्छ। तेम्बा छिरी शेर्पाले 8000 मिटर माथि जुत्ताको लेस मात्रै फुस्केको थियो, बाक्लो पन्जाले उसले सकेन। 1 मिनटभन्दा पनि थोरै अवधि उसले देब्रे हातको पन्जा झिकेर गाँठो पारेर आउँदाखेरि तल आउँदाखेरि खुट्टा काट, यो दुईटा औँला काट्नुपर्ने स्थिति भइसकेको थियो। त्यही कारणले उसलाई छात्रवृत्ति खोजी खोजी चिनमा पढ्न पठाउने मान्छे एउटा म पनि थिएँ। त्यसको औँला काटिएको, कलिलो बालकको औँला काटिएको देखेपछि पर्वतारोहणको अनुमति पाउने नियममै उसले त 15 वर्ष समथिङमा चढेको छ, उत्तरबाट चढेको छन्, मिङ्कीपा 14 वर्षकी सानी नानी चढेकी छन्। सधैँका लागि सामान्य ज्ञान घोक्ने मान्छेले यिनै नेपालीको नाउँ घोकोस् भनेर पछि म त्यहाँ भएको बेला 16 वर्ष उमेर नपुगेको मान्छेले आरोहणको अनुमति नै नपाउने बनाइदिएपछि सधैँ पनि, नत्र तपाईँलाई सामान्य ज्ञानमा सबभन्दा कम उमेरमा सगरमाथा चढ्ने भनेर कुन चाहिँ जर्मन, जापानिज, फ्रेन्च, स्पेनिसको नाउँ घोक्नु पर्थ्यो, कुन चाहिँ क्यानाडियनको नाउँ घोक्नु पर्थ्यो। तेम्बा छिरी र मिङ्किपा बाँकी रहिरहेको त्यो नियम परिवर्तन गर्दा जीवनसँग जोड्नुपर्छ। एउटा म्याथमेटिक्सको प्रोफेसर रहेछ, म्याथमेटिक्सको प्रोफेसर, दिमागमा म्याथ बाहेक केही छैन, म्याथ म्याट भन्नुहोस् न, पुरै पागल चाहिँ, दिमागमा म्याथ बाहेक केही छैन। खल्तीमा सधैँ टेप छ। ससुराले टिका लाउन जानुपर्ने भएछ दसैँमा, बिचमा एउटा सानो खोलो पर्दो रहेछ। श्रीमान श्रीमती दुइटै बच्चा हिँडे, ऊ त म्याथको प्रोफेसर, म्याथ बाहेक केही छैन दिमागमा। खोलोको सबभन्दा गहिरो भाग नापेछ 4 फिट। मेरो उदाहरण बुझ्नुहोस् है, खोलोको सबभन्दा गहिरो भाग भनेको खोलाको अधिकतम गहिराई 4 फिट। अनि आएर सट सट आफ्नो बालबच्चा श्रीमतीको आफ्नो उचाइ नापेछ र एभरेज निकालेछ। मानिसको औसत उचाइ 4.5 फिट, खोलाको अधिकतम गहिराई 4 फिट। गणितले के भन्यो? खोलाको अधिकतम गहिराई 4 फिट, मान्छेको औसत उचाइ 4.5 फिट। उसले भन्यो चलो मजे से कोही नै डुबेगा। हिसाब ठिक छ, तर जाँदा जाँदै दुईटा बच्चा त डुबिहाले। बच्चाले त खोलाले हुत्याएर कता पुर्याइसक्यो, ऊ हेर्दैछ हिसाब कहाँ गल्ती भयो, हिसाब त कहीँ पनि गल्ती भएको छैन।
तर जिन्दगीसँग मिलेन। त्यही भएर तथ्याङ्कको प्रयोग तपाईँले अङ्क मात्रै ठान्नुभयो भने केही काम छैन, तपाईँले योजना नबनाए हुन्छ। तथ्याङ्कलाई जीवनसँग जोड्नु भएन भने हुँदैन। त्यही भएर यहाँ दुई चारवटा कुरा हेर्नुहोस् है। औसत आधार हो तर सबै कुरो होइन। Local interpretation of secondary data भनिन्छ। सेकेन्डरी डाटालाई गाउँमा फिट हुन्छ कि हुँदैन हेर्नुपर्छ। महिला आयोगको टोली गएछ, डोल्पा गएछ, महिला आयोगको टोली हेर्नुहोस्, डोल्पा गएछ र आम रूपमा जे बुझिएको थियो त्यही भाषण गर्न थालेछ। हेर्नुहोस्, त्यहाँ 50-60 जना महिलाहरू, अब 100-150 नै होला, जम्मा गरे हलमा राखे। यहाँबाट गएका विज्ञहरूले बोल्न थाले, हेर्नुहोस् महिला दिदीबहिनीहरू, हाम्रो हालत खराब छ, लोग्ने मान्छेले हामीलाई हेपेको छ, सबै सम्पत्ति उसको नाउँमा छ, हामी स्वास्नी मान्छेहरूमाथि अर्को सौता हालेको छ, के गरेको छ, कसो गरेको छ, हामी पछाडि पऱ्यौँ, हामी एकजुट नभइकन गर्न सक्दैनौँ भनेर आम रूपमा जे बोल्ने हो त्यही बोले। तर त्यहाँ अनौठो दृश्य के देखियो, वक्ताले बोलेको वाक्य रोकिएको हरेक ठाउँमा हल हाँस्यो, हामीमाथि अन्याय भएको छ, हल हाँस्यो, हामीलाई होच्याइएको छ, हल हाँस्छ। 5-7 चोटि आफ्नो वाक्यको पछाडि हल हाँसेको देखेपछि वक्ताको ध्यान आकर्षण भयो। म दुःखको कुरा गर्दैछु, म हाम्रो स्थितिको कुरा गर्दैछु, तर तपाईँहरू हाँस्दै हुनुहुन्छ किन भनेर सोधेको त त्यहाँको परिस्थिति त भिन्न रहेछ। एकजना महिला जुरुक्क उठिछन् र भनिछन्, तपाईँले कहाँको कुरा गरेको, यो कहाँको कथा हो हामीलाई थाहा छैन। यहाँ त हामीले लोग्नेलाई हेप्छ, हामीले लोग्नेलाई ठटाउँछ, सबै सम्पत्ति हाम्रो नाउँमा छ, लोग्नेले त केही पनि गर्दैन। हामीले लोग्ने मन परेन भने हामी अर्को केटो लिएर आउन सक्छ, त्यो लोग्ने त बाहिर सुत्छ, हामीले जा भनेपछि त्यसले घर छोडेर जानुपर्छ। हामी त सबै कुराले बलियो छौँ, त यो कहाँको आइमाई त्यस्तो छ भनेर सोधेछन्। हेर्नुहोस् त, तपाईँले जानेको तथ्याङ्क मिल्यो? Local interpretation of secondary data. त्यही भएर one size does not fit for all. राज्यले एउटा नीति ल्यायो भन्दैमा सबै ठाउँमा त्यही हुनुपर्छ भन्ने छैन। यो पछाडि त तपाईँहरूमै पनि फरक पर्छ। यति कुरो भनेर मैले तथ्याङ्क देखाउँदाखेरि एक दुईवटा खुब जान्ने ठाने होला आफूलाई, 58 सालको तथ्याङ्क दिइराखेछ पढाउन सरले। 58 सालको तथ्याङ्क किन दियो? त्यसले कतिवटा आवधिक योजना बिगार्यो, त्यो हेरेर कतिवटा मान्छे बिग्रे। पढ्न नजान्ने एउटा मान्छे, अघि भने नि, जीवन लेख्न नजान्ने त्यो, सामाजिकको जी कतापट्टिबाट हुन्छ नजान्ने त्यो, बिगार्न त अरूको बिगार्थ्यो नि, नागरिकता त अरूको बिगार्थ्यो नि। त्यही भएर त्रुटि क्षम्य हुँदैन यो कुराहरू। अब यतिबाट हेर्नुहोस् है, सर हेर्नुहोस्, स्रोतहरू मैले पछाडि खोलिदिएको छु, अहिलेकोसँग मिल्दैन यो, मलाई थाहा छ। तर यो जुन बेला यो तथ्याङ्क प्रचलनमा थियो त्यो बेला कतिवटा योजना बने होला? तपाईँहरूलाई प्रश्न, गरिबहरू कहाँ बढी छन्? मेरो प्रश्न, गरिबहरू कहाँ बढी छन्? यही हो तथ्याङ्क पढ्न जान्ने कि नजान्ने, जीवनसँग जोड्ने कि नजोड्ने। तपाईँहरू धेरैको दिमागमा आइसक्यो गरिबहरू हिमालमा छन्। तपाईँले बनाएको योजना कस्तो हुन्छ होला? अब तपाईँहरूको दिमागमा के आयो? गरिबहरू हिमालमा छन्, तर कति जनसङ्ख्याको? 6% जनसङ्ख्याको। कति सजिलोको लागि भने 42.5। तराईमा कति छ? 50% जनसङ्ख्या छ। अब त 51 भइसक्यो। यो म त्यो बेलाको कुरा गर्दैछु। त्यो बेला पनि कति छन् गरिब? 23.5 भनेको आधा जनसङ्ख्याको 23.5 भनेको 47% भयो कि भएन? फेरि मैले तपाईँलाई प्रतिशत सोधेकै छैन, म के सोध्दैछु? गरिबहरू कहाँ बढी छन्? गरिबहरू, म त सङ्ख्या सोध्दैछु, प्रतिशत सोधेकै छैन। तर तपाईँले हत्तनपत्त उही लोकसेवाको उत्तर दिन थाले यस्तो आफूले जानेको कुरो सुरु गरिहाल्नु। गरिबहरू तराईमा बढी छन्, तर योजना बनाइयो हिमालमा बढी छन् भनेर। अनि त्यो आवधिक योजनाले के उपलब्धि दियो होला? मानिलिउँ, अब झन् खतरनाक कुरो, मानिलिउँ हिमालको एउटा मन्त्री छ, हिमाली भेगको मन्त्री छ, एउटा विदेशी आयो, उसले भन्यो म तपाईँको मन्त्रालयलाई दशौं हजार मान्छेले प्रयोग गर्न सक्ने गरी सार्वजनिक शौचालय बनाइदिन्छु।
बीसौँ हजार किसानहरू जम्मा भएर आफ्नो कृषि सामग्री बेचबिखन गर्न सक्ने गरी कृषि बजारको लागि संरचना तयार गरिदिन्छु। एउटा दाता आयो, प्रोजेक्ट आयो, हिमालको मन्त्री छ अथवा पहाडको मन्त्री छ, उसले त्यसलाई ओखलढुङ्गा लग्यो, भोजपुर लग्यो, सोलु लग्यो। के हुन्छ? दसौँ हजार मान्छेले प्रयोग गर्न मिल्ने शौचालय त्यहाँ प्रयोग हुन्छ? हजारौँ किसानहरू जम्मा भएर कृषि उत्पादन क्रय विक्रय गर्न सक्ने संरचनाको उपयोग हुन्छ? हुँदैन। त्यो योजना त तराईमा जानु पर्थ्यो, तर पहाडको मन्त्री भएर पहाड लग्यो, तराईमा जानु पर्थ्यो। अब के भयो? योजना पनि असफल भयो, देशले पनि ऋण बोक्यो। अब यही सिनारीलाई उल्टाउनुहोस्। एउटा प्रोजेक्ट आयो, मधेसको मन्त्री छ, उसले के भन्यो? हामी नागरिकमा भ्यालु एड गर्छौँ, नागरिकलाई सिप दिन्छौँ र उसलाई आत्मनिर्भर हुन सिकाउँछौँ। हामी बाख्राको दुधबाट चिज बनाउन सिकाउँछौँ। हामी पौभा चित्र थाङ्कामा कहिल्यै नउड्ने रङको प्रयोग गर्न सिकाउँछौँ। हामी व्यक्ति व्यक्तिलाई चौरीको नयाँ जात प्रजाति विकास गर्न खोज्छौँ। हामी चौरी पालनलाई प्रोत्साहित गर्न खोज्छौँ। कहाँ लैजाउँ भनेर सोधेको थियो। बाख्रा पालनलाई चाहिँ व्यावसायिक चिज उत्पादनमा जोड्छौँ भनेर भनेको थियो। मधेसको मन्त्री थियो, उसले लगिदियो महोत्तरी। थाङ्का चित्र हुन्छ, पौभामा नयाँ नवीकरण आएर केही हुन्छ? बिग्रियो। हिमालतिर जानुपर्ने योजना तराईतिर गयो। तपाईँको पावरले गर्दा, तपाईँ मन्त्रीले गर्दा देशले ऋण बोक्यो, योजना केही पनि भएन। हेर्नुहोस् त, तथ्याङ्कलाई जीवनसँग नजोड्ने बित्तिकै तपाईँ हामीले बनाएको योजना के हुँदो रहेछ? जब अङ्क जिन्दगीसँग जोडिँदैन नि, अघि प्रोफेसरको बच्चा डुबे जस्तै हो। मलाई तपाईँले सर भयङ्कर गर्मीमा हुनुहुन्छ भनेको हो, तर म दुवैतर्फबाट जल्दैछु। अब दोस्रो किसिमको गल्ती जो हामी गर्छौँ, गरिबहरू कहाँ बढी छन्? गरिबहरू कहाँ बढी छन् मेरो प्रश्न। अब तपाईँहरू धेरैजनाको दिमागमा आइसक्यो, 34 देखिएको कारणले सुदूरपश्चिममा गरिबहरू बढी छन्। तपाईँको दिमागमा आइसक्यो। उत्तर ठिक हो कि होइन? 100% बेठिक उत्तर हो यो। यसलाई आधार बनाएर गरिएको योजना फेरि फ्लप हुन्छ, फेरि पनि फेल हुन्छ। तपाईँले के भन्नु पर्थ्यो? यो त गरिबीको प्रतिशत हो, मलाई बेस जनसङ्ख्या चाहियो, मलाई बेस जनसङ्ख्या चाहियो, तब पो तपाईँले गरिबहरूको सङ्ख्या निकाल्न सक्नुहुन्छ। प्रतिशतले त तपाईँले सङ्ख्या त निकाल्न सक्नुहुन्न। खै त बेस पपुलेसन खै? अब यसरी नै हेर्नुहोस्, अब यहाँ तल हेर्नुहोस्, यो तथ्याङ्कले भन्यो बाजुरामा 64% मान्छेहरू निरपेक्ष गरिबीको रेखा मुनि छन्, तर कास्कीमा 4% मात्रै मान्छे निरपेक्ष गरिबीको रेखा मुनि छन्। अब तपाईँले आज बुझ्नुपर्ने कुरो चाहिँ यहाँ आउँदैछ। डिस्प्यारिटी भनेको चाहिँ के हो? डिस्प्यारिटी कति रहेछ? 60। डिस्प्यारिटी कति छ? 60। बाजुराको 64 छ, कास्कीको 4 मात्रै छ। विषमताको दर कति रहेछ? 60। अब तपाईँले यो तथ्याङ्कलाई कसरी दुरुपयोग गरेर के गरियो, शक्तिलाई कसरी दुरुपयोग गरिन्छ भनौँ। मान्छे मरेर गयो, मरेर गएको कुरो काटिया होइन, तर यथार्थले के फरक पार्यो त्यो भन्न खोजेको। रविन्द्र अधिकारी भन्ने मान्छे पर्यटन मन्त्री हुनुहुन्थ्यो। रविन्द्र अधिकारी भन्ने मान्छे पर्यटन मन्त्री भएको बेला पर्यटन मन्त्रालयसँग साना ठुला गरेर उसले बाँड्न सक्ने, साना ठुला गरेर बाँड्न सक्ने 22वटा योजना छन्। ती 22वटै योजना उनले पश्चिमाञ्चलमा हालिदिए। गौतम बुद्ध विमानस्थल, पोखरा विमानस्थल अहिलेको चर्चा होइन, लगायत साना ठुला सबै त्यहाँ हालिदिए। 22वटा योजना त्यहाँ हालिदिएपछि कैलालीका सांसद, तपाईँहरू कतिले चिन्नुहुन्छ, झपट रावल मेरो साथी नै हो, त्यो रविन्द्र पनि भाइ नै हो। उहाँहरूले झपट रावलले सिधै संसदमा सबै कुरा बिर्सेर कस्तो आवेशमा होला, सभामुख महोदय यो अपराधीलाई तत्काल गिरफ्तार गरियोस्, यो उसको निजी सम्पत्ति हो जो आफू मन खुसी बाँडिरहेछ भने। दुवैको बा एउटै हुनाले गर्दा ट्याक्क कुरो मिल्यो, त्यो कुरो मिल्यो, त्यो विवादमा हामी पस्या होइन। अब के हुन्छ हेर्दै जानुहोस्। ल, कास्कीको गरिबी 2%मा झऱ्यो अरे 20 पछि। चल्ला नि एयरपोर्ट पनि, होइन? एयरपोर्टै खोक्र्याउने धमिराहरू समाउन थालेपछि त एयरपोर्ट पनि चल्ला नि एक दिन, होइन? ल एकछिनका लागि भन्नुहोस्, अहिले डेस्प्यारिटी कति छ? 60। अब बाजुरालाई सरकारले हेरेन, योजना परेन, बाजुरा 64 नै यथावत रह्यो अरे 20 वर्ष पछाडि पनि। कास्कीको गरिबी घटेर 2मा झऱ्यो अरे। डेस्प्यारिटी कति भयो? 62 भयो। 62। 60मा तपाईँले उपचार सुरु गरेको 62 पुर्याउनु भयो। तर त्यस्तो मात्रै हुँदैन। 20 वर्ष पछाडि के हुन्छ भने कास्कीको गरिबी 0%मा ओर्लिन्छ र बाजुराको गरिबी 65 होइन, 64मा रहँदैन, त्यो आफै 68 हुन्छ। त्यसको पछाडि कारण छ, यसलाई भन्छन् कस्ट अफ नेग्लेक्ट। योजनामा बहुत ध्यान दिनुपर्ने कुरा कस्ट अफ नेग्लेक्ट, अपमानको मूल्य। अपमानको मूल्य भनेको के भने जब सरकारले हेरेको देख्दैन नि आफूलाई, बाजुराका झन् धेरै युवाहरूले घर छोड्छन्, झन् धेरै खेतबारी बाँझो हुन्छ, झन् धेरै उनीहरू पीडित हुन्छन्, झन् धेरै अपमानित महसुस गर्छन्, बदलाको भाव जाग्दै जान्छ। तपाईँ यसो विचार गर्नुहोस् त, एउटा केटाले धोका दिने बित्तिकै एउटी केटी झुन्डिएर मर्छ। त्यसले त्यो बेला सोध्छ, यो धरतीमा 8 अरब जनसङ्ख्या छ, 8 अरब मध्ये 4 अरब महिला छन्, 4 अरब मध्ये केटा छन्, 4 अरब मध्ये 2 अरब केटाको चाहिँ विवाह योग्य उमेर छ, यो मुलाले छोडिदिए योभन्दा राम्रो आउँछ भनेर सोध्छ? सोध्दिनँ। उसको अगाडि अँध्यारो हुन्छ, उसले हाम फाल्छ। त्यसरी नै एउटा केटो मर्छ, उसले सोध्छ 2 अरब केटी त बिहा गर्न बाँकी छन्, विवाह योग्य उमेरका, त्यसले छोडे के हुन्छ, अर्की भेट्छु भन्छ, तुरुन्तै मर्छ। अपमानको मूल्य यति घातक हुन्छ, त्यसले पछाडि सोध्दैन। अब के भयो? सुदूरपश्चिमको त एउटा गजल पढ्नु भएको होला नि, मैले अहिले शेर चाहिँ बिर्सेँ, तर कविले के भनेका छन्, गजलकारले के भनेका छन् भने त्यो साला घाम पनि सुदूरपश्चिममा त अस्ताउनका लागि मात्रै आउँछ भनेर लेखेका छन्। त्यो साला घाम पनि सुदूरपश्चिममा त निदाउनका लागि मात्रै आउँछ, केही गर्नका लागि आउँदैन। गजलमा यसरी अभिव्यक्त हुन्छ भने अरू श्रममा कस्तो हुन्छ होला। त के भयो यसले? कास्कीको गरिबी आफै 68मा पुग्छ। तपाईँले 60मा उपचार सुरु गरेको, बाजुरा आफै 68 पुग्छ, कास्की शून्यमा झर्छ। डेस्प्यारिटी कति भयो? 68। भनेको के? औँलाको टुप्पोमा घाउ भएर तपाईँले उपचार सुरु गरेको पाखुरै काट्ने ठाउँमा पुर्याउनु भयो। सेप्टिक त्यहाँसम्म फैलिँदै गयो। औँलाको टुप्पामा घाउ सुरु भएर उपचार सुरु गरेको त तपाईँको उपचार त यस्तो भएछ कि हातै काट्नुपर्ने। उपचार गर्दा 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 16औं योजना, 17औं, 18औं, 19औं, 20औं योजनामा पुग्दा कहीँ देशै बिक्रीमा राख्नु नपरोस्। सबै कुरो के? तिम्रो गलत नियत, तथ्याङ्क पढ्न नजान्नु र शक्तिको दुरुपयोग गरेर वितरणमै अन्याय गर्नु हो नि। यो वितरण गरेको असमानता घटाउन, वितरण कसरी गर्दैछौ? असमानता बढाउन। तैपनि त अब सबै पक्षमा हेर्दाखेरि त प्रादेशिक असमानताले पनि त अवसर त ल्याएको हो नि। अवसर कसरी ल्याएको? त्यसबेला सबैको भनाइ के थियो? काठमाडौँले कर्णालीलाई हेरेन, काठमाडौँले मधेसलाई हेरेन, काठमाडौँले सुदूरपश्चिमलाई हेरेन, काठमाडौँले पूर्वलाई हेरेन। सबैको गुनासो थियो नि। हामी भन्थ्यौँ काठमाडौँले काठमाडौँलाई हेरेन। एयरपोर्टदेखि सिंहदरबारसम्म जाने बाटोमा 1000 खाल्डा हुन्छन्, लाज हुँदैन हामी भन्थ्यौँ। घरका अरू सबै कोठा लथालिङ्ग भए पनि कमसेकम बैठक कोठा त चिटिक्क पार्नु पर्दैन, पाहुना आएर बस्ने हामी भन्थ्यौँ। यसले भयो काठमाडौँले हेरेन, काठमाडौँले सङ्घीय राज्य व्यवस्था त आयो नि, के हेऱ्यो त? सुदूरपश्चिमले राखेको नाउँ हेर्नुहोस्। हिजो राजा केन्द्रमा थिए अनि राजाले के भने म मध्यमा छु, म मध्यमाञ्चल, तिमी मभन्दा पूर्व पूर्वाञ्चल, तिमी मभन्दा पश्चिम पश्चिमाञ्चल, तिमी मभन्दा धेरै टाढा छौ, त्यसैले सुदूर पश्चिमाञ्चल। राजाले भनेको मभन्दा टाढा छौ, सुदूर पश्चिमाञ्चल। आज आफ्नो नाउँ आफै राख्ने अधिकार आयो, के भन्छ? सुदूर पश्चिम, म टाढा छु। तिमी आफूबाट आफू टाढा हुन्छौ? कुनै पनि मान्छे आफूबाट टाढा हुन्छ? जब नाम राख्न जान्दैनौ, सार्वभौम सत्ता त प्रयोग गर्छौ, तर बौद्धिक मान्छेहरूले त हेरिरहेका छन् नि। त्यो प्रदेशको नाउँ खप्तड मात्रै राखिदिएको थियो भने अछाम, बझाङ, बाजुरा, डोटी त माथि चारवटा मिलिसक्थे।
बाँकी 5वटा जिल्लाका पनि एउटा गर्वको कुरा हुन्थ्यो, देशभरिका मान्छेहरू त्यहाँ हेर्न जान्थे। के छ खप्तडमा र एउटा प्रदेशले नै आफ्नो नाउँ खप्तड प्रदेश राख्यो, के छ हेर्न जान्थे। त्यहाँ होटल कति बढ्थे, यातायातको अवस्था के हुन्थ्यो, आर्थिक नक्सा नै बदलिन। आन्तरिक पर्यटनमा यति ठुलो शक्ति छ, तपाईँ हेर्नुहोस्, आन्तरिक पर्यटनमा 10 वर्ष द्वन्द्व हुँदा विदेशी पर्यटक आएनन्, तर कुनै पनि होटल बन्द भएन, कुनै पनि व्यवसाय ढलेन। केले ढाल्यो, केले धान्यो? आन्तरिकले। त्यत्रो इग्नोर गर्ने आन्तरिक पर्यटनलाई। सुदूरपश्चिम त क्रिकेटमा मात्रै होइन, सुदूरपश्चिमबाट सूर्योदय हुने सम्भावना थियो, नाम मात्रै फेरेको थियो नि। मधेस हेर्नुहोस्, सीताको त्यत्रो कीर्तिमान गाथा भएको ठाउँ, मिथिला त्यत्रो सभ्यता, मैथिल सभ्यता, मिथिला सभ्यताको जग, जानकीले बाल्यकाल बिताएको ठाउँ, त्यसको नाउँ मिथिला, मिथिलाञ्चल, मिथिला प्रदेश, जानकी प्रदेश है, अथवा सीताको नाउँबाट के भनौँ, मधेस प्रदेश अरे, जहाँ कुनै देश छैन त्यहाँ मधेस प्रदेश। के गरेको थियो? कोशी हेर्नुहोस् त, नाममा अझै विवाद कायमै छ। त के भयो त त्यो? तपाईँको हातमा आउँदाखेरि के गर्नु हुँदो रहेछ त? साइकल किनेर बच्चा घरमा नपुग्दै तपाईँ जेलभित्र जानु पर्दो रहेछ। त के हुँदो रहेछ? विवेक प्रयोग गर्न सकिएन भने तथ्याङ्कले मात्रै हुँदो रहेन रहेछ। तथ्याङ्क हेर्नुहोस्। अब जात जातिगत धेरै छन्, त्यसैले छोटकरीमा अलिकति दलितको मैले पटक पटक भनेको छु है तपाईँलाई, यो अङ्कलाई तपाईँ पहिलो पेपरमा अरू पेपरमा योजना गर्नु। म किन यो तथ्याङ्कलाई आधार मानेर धेरै योजना बनाइएको छ र ती सबभन्दा असफल छन्, देश डुबाउने काममा प्रयोग भएका छन्। कसले? अङ्क त यही हो त्यो बेलाको, तर पढ्ने मान्छेले त्यसरी पढिदियो। जसरी अघि तपाईँले हिमालमा गरिब देख्नुभयो, सुदूरपश्चिममा गरिब धेरै देख्नुभयो, हो त्यसरी नै दलितको यसो हेर्नुहोस् त, किन 47% दलित थिए भन्दा त्यो त प्राविधिक मान्छे हो नि त। धादिङको कुनै कामीको कान्छो छोराले पनि आरनको काम जान्यो अरे भनेपछि त उसको बाउसँग मागेर लिएर गएको हो नि, डोल्पा पुर्याएको हो नि उसलाई त। कुनै समयमा इतिहासको कुनै कालखण्डमा कान्छोले जान्यो भने बाउले पनि दिएन अथवा त छोरो यो कहाँ बस्छ? एउटा जमिनदारले भन्यो मेरो बारीको पाटामा बस्छ। यसले के खान्छ त? तपाईँहरूको कुटो कोदालो त बनाइदिन्छ, के खान्छ त? हामी 60 घर विष्टहरू छौँ, हामीले त्यसलाई दसैँमा 60वटा गर्दन दिन्छौँ, 60 मुरी धान दिन्छौँ, 60 पाथी धान दिन्छौँ, 60 पाथी चामल दिन्छौँ, 60 भारी बराल पराल हुन्छ योसँग, यसलाई केही दुःख हुँदैन भनेपछि उसको धन नै के थियो? कमाउने घरहरू, बाली घरहरू, विष्ट। आपसमा दलितहरू कुरा गर्थे, तिम्रो कति घर विष्ट? 60 घर। तिम्रो कति? 40। ए मभन्दा त धेरै धनी रहेछौ अर्कोको आडमा। त्यसरी गएको मान्छे हो नि, त्यही भएर उसको घर जग्गा जमिन छैन। पहाडी दलित, मधेसी दलित, यो तथ्याङ्कलाई यसो हेर्नुहोस् र हाम्रो जीवनमा के प्रभाव छोड्या होला हेर्नुहोस्। जात जातिगत पहिलो कुरो त मैले स्रोतै तपाईँलाई तल खुल्याइदिएको छु, दोस्रो कुरो यसलाई नमान्नुहोस् भनिरहेको छु म। लोपोन्मुख हेरेको पछाडि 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 लोपोन्मुख, पिठ्यौँ मात्रै देखिन्छ, अगाडि त देखिन छोडिसक्यो। अति सीमान्तीकृत भित्तैमा पुगेको, सीमान्तीकृत उतै हिँड्दैछ, सुविधाविहीन 15 जम्मा थकाली र नेवार गनेको। अब यो अङ्कलाई पनि कुसुन्ना 164 होइन 172 हो सर भन्नेहरू भेटिन्छन्। म पटक पटक के भनिरहेको छु, यो चिज मलाई चाहिँदैन, तपाईँलाई बुझाउँदै मात्रै छु। म के भन्दैछु तपाईँलाई, यो 164 658 छन्, 1000 भन्नुहोस्, केही फरक पर्दैन। तपाईँले त नीति बनाउने, योजना बनाउने, बजेट बनाउने ठाउँको मान्छे हो नि। म तपाईँलाई के भन्दैछु, 10 लाखभन्दा बढी मान्छेले बोल्ने भाषा पनि तपाईँसँग छ, 1000 भन्दा घटी मान्छेले बोल्ने भाषा पनि तपाईँसँग छ। तपाईँले बनाउने भाषा सम्बन्धी नीति कस्तो हुने, भाषा सम्बन्धी योजना कस्तो हुने, त्यो पो कुरा गरे त मैले त। 164 हो कि 172 हो त 185 नै मानिदिनुहोस् न, मलाई केही फरक पर्दैन। म त के भन्दैछु, 1000 भन्दा मुनि मान्छेले बोल्ने भाषा पनि तपाईँसँग छ, 10 लाखभन्दा बढीले पनि। नीति के हुन्छ, संस्कृति के हुन्छ, पाठ्यक्रम कसरी बन्छ, त्यो पो कुरा गरेको त। तपाईँ त योजना बनाएर सरकार जनतालाई जोडेर पुल हो नि तपाईँ। रिलिजन चाहिँ 10वटा कुन मेजर भनेर तपाईँले एकै ठाउँ हेर्न सजिलो होस् भनेर मैले हालिदिएको मात्रै, यो रिलिजन हाम्रो कोर्समा पर्दैन। मुलुकव्यापी गरिबी, हामीले के भन्यौँ, तथ्याङ्कलाई जीवनसँग जोड्नुपर्छ, तथ्याङ्कबाट धेरै कुरा सिक्नुपर्छ। को देखियो सबभन्दा कम गरिब? 10%, 2-5 छोड्नुहोस् एकछिन, नेवार देखियो। तथ्याङ्कबाट त सिक्ने हो नि, तथ्याङ्कलाई त जीवनसँग जोड्ने हो नि। तथ्याङ्कको व्याख्या गरेर साला पहाडी ब्राह्मण र नेवार त 10% मात्रै गरिब रहेछन्, हामी पहाडी दलित 43 रहेछन्, 43%, हामीले त 250 देखि चुसेछन्, घोचेछन्, थिचेछन्, मिचेछन्, खतम गरेछन् भनेर अर्थ लाउनुहुन्छ भनेदेखि त केही पनि सार निस्केन नि यसबाट। के सिक्नु पर्यो हामीले? नेवार किन 10% मात्रै गरिब छ? यदि नेवार जस्तै सबै नेपालीले बनाउन सक्ने हो भनेदेखि त गरिबी त 10% झर्ने रहेछ। तपाईँ योजनाकारले सिक्ने त त्यो हो नि। के सिक्ने? 20% गरिबी भइरहेको एउटा योजनाकारले झट्ट 10% गरिब भएको जात देख्यो नेवार। तपाईँको दिमागमा त फ्याट्ट के आउनु पर्यो? आमै 10% मात्रै गरिब भएको छ नेवार, के गर्छ त नेवारले? नेवारबाट सिक्नु पर्यो। सबैलाई नेवार जस्तै बनाउन सक्यो भने त गरिबी 10% झर्नेछ। कत्रो राम्रो कुरो। अब तपाईँ नेवारको अध्ययन गर्न थाल्नु। नेवारको रगतमा के छ भन्दा स्वरोजगार, उद्यमशीलता। नेवार सकेसम्म कसैको मातहतमा, कसैको मुनि बसेर जागिर खान खोज्दो रहेनछ। नेवारको जातीय विशेषता के रहेछ भने ऊ सकेसम्म अर्काको मुनि बस्न खोज्दो रहेनछ। नेवार र दलित भनेको के हो भन्ने कुरो त मेरै किताब पढ्नुहोस् न, त्यो उज्यालो कर्णाली पोहोर साल कसको कसले लेखेको भन्ने सोधे। त्यो किताब पढेर भागीरथी श्रेष्ठ दिदी, कथाकार दिदीले, बाबु अशेष मल्ल दाइले, भाइ नेवार भनेको त त्यस्तो रहेछ कि मलाई नै थाहा थिएन भन्नु। दलितको नेताहरूले फोन गरेर दलितलाई कति राम्ररी हेर्नु भएको रहेछ सर, दलितको परिभाषा यस्तो रहेछ, हामी नेतालाई नै थाहा थिएन भने। यहाँ त्यही नबुझिकन नेता हुने मान्छे धेरै छन् क्या। त के रहेछ? नेवारमा उद्यमशीलता रहेछ, रगतमा रहेछ उद्यमशीलता। देखिने काम के गर्दो रहेछ? व्यापार। नेवारलाई आफै नाङ्लो पसल भए पनि थापेर बस्छ, सकेसम्म अर्काको जाँदैन। हो, योबाट सरकारले सिक्यो उद्यमशीलता प्रवर्धन, स्टार्टअप कर्जा सुरुमा लिएर आयो, प्रमाणपत्र धितो राख्ने कुरो लिएर आयो, शिक्षालाई प्राविधिक बनाउने तर्फमा जोड दिँदै गयो। नेवारको उद्यमशीलता साना साना, अब अस्ति हामीले भन्यौँ नि मार्क्सिस्ट मोडलमा हेर्दा त्यो उद्यमशीलता प्रवर्धन गर्न लघु वित्त मार्फत गाउँसम्म ऋण पुर्याएको हो नि, नेवार बनाउन सक्यो। उद्यमशीलता प्रवर्धनसँग जति पनि कार्यक्रम छन् गरिबी निवारणमा जोडिएका सबै नेवारलाई हेरेर सिकेका। अर्को को रहेछ कम गरिब? डेसिमल पारी मात्रै फरक, पहाडी ब्राह्मण। पहाडी ब्राह्मण कम गरिब रहेछ। पहाडी ब्राह्मणबाट पनि सिक्ने। अब लुटेछ देश भन्ने होइन, मान्छेले पो लुट्छ त, जातले त लुट्दैन नि। पहाडी ब्राह्मणबाट के सिक्ने? अब हेर्नु पर्यो, नेवारको रगतमा उद्यमशीलता भए जस्तै बाहुनको रगतमा के छ? शिक्षा। पढ्नुपर्छ, पढ्नुपर्छ, पढ्नुपर्छ भन्ने। निरक्षर बाबुआमा भए पनि स्कुलबाट आएका बाबुआमालाई आज के पढिस् भनेर सोध्छ अनि गर्छ पेसाले। नेवारको रगतमा उद्यमशीलता, पेसाले व्यापार भने जस्तै बाहुनको रगतमा के छ? शिक्षा। पेसाले के गर्छ? कर्मकाण्ड। कर्मकाण्ड गर्न गएको बाहुन सित्तैमा उधारो फर्किन्छ? तपाईँ विचार गर्नुहोस्, फर्किँदैन। श्राद्ध गर्न गए पनि, पूजा गराउन गए पनि, बिहा गराउन गए पनि, पुराण लाउन गए पनि, क्रिया भन्न गए पनि, मित लाउन गए पनि, श्राद्ध गराउन गए पनि कुनै दिन बाहुन रित्तै फर्किँदैन। कति दिन रोजगारी पाउँछ पो एउटा कुरो हो त, कुनै दिन रित्तै फर्किँदैन। गाउँभरि दुर्भिक्ष होस्, दुर्भिक्ष भनेको अनिकाल, भोकमरी, कसैको घरमा श्राद्ध गराएका हुन् एक माना भए पनि चामल हुन्छ, दुई चार केरा सुन्तला भए पनि फलफुल हुन्छ, खल्तीमा 10-20 रुपियाँ किन नहोस् नगद हुन्छ। गाउँसँग केही नभए पनि उसँग हुन्छ। उसको शिक्षा तुरुन्तै बिक्छ। उसको शिक्षाले के गर्छ? मान्छेलाई तार्न सिकाउँछ, बिहा गराइदिन्छ, पूजा गराइदिन्छ, घर पैँचो गराइदिन्छ, सब कुरो गराउँछ। के हुन्छ हुन्न थाहा छैन, उसको बुवा तर्छन् तर्दैन थाहा छैन, आमा स्वर्ग जान्छन् जान्न थाहा छैन। त्यो किताब उसले बनाएको होइन, हजारौँ वर्षदेखि आएको छ, ऊ त्यही पढ्छ। त यसबाट अब के भयो? बिस्तारै गाईका बाछी दान दिन थाल्यो। सबै गाउँभरिका बाछीहरू त्यही बाहुनकोमा दान जम्मा हुन थाले। ती बाछीहरूमा बहर लाग्न थाल्यो, भ्याउन थाले, दही मोही दुध घिउ खाँदै बाहुनका छोराछोरी पढ्न थाले।
छरछिमेकीका अरू 4 बजेपछि जाँड खाएर लड्न थाले, तर त्यसका छोराछोरी पढ्न थाले। हेर्नुहोस् त, शिक्षाबाट बाहुनबाट राज्यले के सुक्यो? निःशुल्क तथा अनिवार्य शिक्षा, अनिवार्य रूपले पढ्नुपर्ने। पहिले पहिले एसएलसीमा धेरै मान्छे फेल हुन्थे, हिस्ट्रीमा 2 नम्बर नपुग्यो भने फेल भएको छ, पञ्चायतमा 2 नम्बर नपुग्यो भने, त्यो बेला हो नि त आइरन गेट भनेको। अहिले वर्षमा 3 चोटि किस्ताबन्दीमा दिन पाइने एसएलसी पनि कुनै एसएलसी हो। त्यो बेला त एउटा मान्छे 8 वर्ष 9 वर्ष फेल हुन्थ्यो। मेरै छिमेकी थिए 8 वर्ष फेल भएका, म झुकिएर कसरी पास भएँ थाहा छैन। त ती फेल भएका मान्छेलाई सरकारले के ल्यायो? ल भूगोलमा 2 नम्बर कम ल्यायो अरे, बहर खसी पार्न त जान्दछ। इतिहासमा जङ्गबहादुरमा थोरै नम्बर आयो अरे, त्यसले कृषिको जेटिए हुन त जान्दछ। ल ठिक छ, ठिक छ अरे, एकदमसँग म्याथमा 2 नम्बर कमी आयो अरे, गलैँचा बुन्न त जान्दछ नि त्यो मान्छे, गलैँचाको प्रशिक्षक हुन त जान्दछ। सरकारले टिएसएलसी भन्ने ल्यायो, तपाईँहरूलाई थाहा होला, टिएसएलसी, टेक्निकल एसएलसी। बाहुन जस्तै बनाउनका लागि सिटिभिटीको स्थापना गरौँ, शिक्षालाई सिधै रोजगारीसँग जोडिदियो। बिहान घरबाट निस्किएपछि बेलुका केही न केही पैसो आउने नै बनाइछोडो। प्लम्बर बनायो, इलेक्ट्रिसियन बनायो, नाई बनायो, कपाल काट्ने तालिम दियो, ब्युटिसियन बनायो, अचार बनाउन सिकायो। हेर्नुहोस् त, विश्वविद्यालय जति छन् बेरोजगार उत्पादन गरेर बसेका छन्, सिटिभिटीले जति उत्पादन गरेर रोजगार छन्। तथ्याङ्कबाट के सिकिएछ त? नेवारबाट सिकिएछ उद्यमशीलता, बाहुनबाट केसँग सिद्धिएछ? प्राविधिक शिक्षा। अब घट्छ नि, यसरी हेर्दै जाने हो। जात जातिगत असमानता, सीमान्तीकरण, या त तपाईँले सर हेर्दा जान्ने कुरो हो। अब लैङ्गिकमा आउनुहोस्। महिलाका यी तथ्याङ्कहरू अपडेटेड छैनन् भनिराखेको छु नि मैले। फेरि यही तथ्याङ्क भएको बेला, यही तथ्याङ्क भएको बेला जब साक्षरता नाग्या छ, शिक्षकमा 33% पुगिसकेका छ, निजामतीमा त्यस बेला 24 पुगेको छ, 33 त अब त पुगिसक्यो होला होइन। तर तलको दुईटा हेर्नुहोस् त, लैङ्गिक हिंसा 26। तपाईँले जति माथि राम्रो बनायो भने 84 व्यञ्जन खानेकुरा तयार गर्न, तर माथि थाप्लोमा 2 थोपा विष हालिदिनु भयो भने के भयो? सबै खानेकुरा खान अयोग्य भयो। हो यस्तै हेर्नुहोस् त, लैङ्गिक हिंसा 26%। यो 26लाई 100 बनाएर हेर्नुहोस् त, 80% हिंसा त लोग्नेले जाँड खाएर स्वास्नी गोट्या हो। बाँकी जुन रहन्छ 20-25% तराईमा बुहारीले दाइजो थोरै ल्याइ भनेर जिउँदै जलाएर मारिएका, अपमान गरिएका, मृत्युवरण गर्न बाध्य बनाएका घटना हुन्। अनि तपाईँले दुई चारवटा इन्डिकेटर माथि उठेर के हुन्छ? जहाँ दाइजो नल्याएर ज्यान बलि चढाउनु पर्छ। बालविवाह हेर्नुहोस् त, जहाँ हजुरआमालाई स्वर्ग पठाउनका लागि नातिनीले बलिवेदीमा आफ्नो किशोरावस्थामा जानुपर्छ। स्वर्ग जान मन लागेको हजुरआमालाई नातिनीको गोडा धोरो जल खाएर स्वर्ग जान मन लाग्यो। 14-15 वर्षको उमेरमा बिहाको बुहारतनमा हुल्दिएपछि बलिवेदीमा बलि दिएको हो त्यो नातिनीलाई। 20 वर्षको उमेरमा हुँदा 5-6वटा छोराछोरी भइसक्छ। जिन्दगी के गएन, नर्क भएन। हजुरआमालाई स्वर्ग जान मन लागेर नातिनीको बलि चढाउने। तपाईँ कहाँमा बसेको, कार्यालयमा बसेको मान्छेले त भन्नु पर्यो नि, नातिनीको जल खाएरै स्वर्ग जाने हो भने बरु दुईटा ठुल्ठुलो गाग्रोमा तिग्रैसम्म खुट्टा डुबाउन लाउनुहोस्, दिनको 2 गिलास खानुहोस् हजुरआमा, तर यो नातिनीलाई यसको बलि दिएर इन्द्रको गर्लफ्रेन्ड हुन जाने कल्पना नगर्नुहोस्। यो 20 वर्षमा 6वटा नानीको आमा हुन्छ, यसको जवानी जान्छ, जिन्दगी जान्छ, लक्ष्य जान्छ, उद्देश्य जान्छ। यो जिउँदै मरेकी लास मृत्यु कुरेर बस्छ, तपाईँ जस्तै हुन्छ। तपाईँ नातिनीलाई तपाईँ जस्तै बनाएर तपाईँले के पाउनुहुन्छ भनेर तपाईँले पटक पटक भनेपछि त्यो हजुरआमाको पनि मन फेरिन्छ। त्यो मन फेर्ने ठाउँमा जाने हो, तपाईँ तथ्याङ्कबाट सिक्ने हो। लैङ्गिक असमानताले के ल्यायो त तपाईँलाई थाहा छँदैछ, पितृसत्तात्मकता। अब अन्तिम किनारा, अब फेरि झुकिनुहोस्, गरिब कहाँ रहेछन् धेरै? अनौठो छ उत्तर। सघन गरिबी सहरमा छ, तथ्याङ्कले भनिराखेको छ नि। सघन डेन्स गरिबी सहरमा, गरिबहरू झ्याप्प झ्याप्प क्लस्टर भएर बसेका छन्, स्लम एरिया छ। स्पास्ट गरिबी, विरल गरिबी, छितरिएको गरिबी गाउँमा छ। त्यही भएर गाउँको गरिबी सम्बोधन गर्न धेरै कठिन छ। तपाईँले सहरको गरिबीलाई सम्बोधन गर्न सक्नुहुन्छ, झ्याप्प कुनै सामाजिक सार्वजनिक सुविधाले। गाउँको गरिबी, जनसङ्ख्या बढी छ गाउँमा, तर सम्बोधन गर्न कठिन छ। त्यसैले योजना बनाउने मान्छेले अब राउटेको योजना उहीँका पालिकाले बनाउनु पर्यो, कुसुन्डाको यतैले तनहुँले बनाउनु पर्यो, होइन? लिम्बू संस्कृतिको संरक्षण एक नम्बर प्रदेशले गर्नु पर्यो। अझ सबभन्दा बढी त सङ्खुवासभा एक पाँच थर ताप्लेजुङ तेह्रथुमले गर्नुपर्छ होला। राईको कल्याण कसले? खोटाङ, उदयपुर गर्दै गर्दै भोजपुर, सोलुखुम्बुको पनि खुम्बु होइन सोलु क्षेत्रकोमा गर्नुपर्छ होला। त्यही भएर त स्थानीय सरकार, सक्षम स्थानीय सरकार, अनुसूचीमा अधिकार प्राप्त स्थानीय सरकार, अनि शिक्षाको नीति बनाउन तपाईँलाई कसले छेकेको छ र तपाईँ गनगन गरेर बसिरहनु भएको छ? यो त तपाईँहरूले सबै बुझ्नुभएको कुरो। के छ समस्या? वैज्ञानिक ढङ्ग भएन। तल हेर्नुहोस् त, तल हेर्नुहोस् न, निर्वाचन क्षेत्रमुखी प्रवृत्ति। किन 5वटा नेताकोमा 24% भयो? भौगोलिक विकटता कस्तो अप्ठ्यारो छ। तपाईँ माथि माथि जानुहोस् कि, म मुगु गएको बेला सोधेको थिएँ, एक त्यहाँ यहाँ 750 जतिमा आउँथ्यो काठमाडौँमा, एक बोरा सिमेन्ट कति पैसामा आउँछ? 1000 रुपियाँभन्दा माथि पर्छ गाडीबाट आयो भने, हेलिकप्टरबाट ल्याउँदा 2000 लाग्छ। 2000मा हजारमा बोकेको एक बोरा सिमेन्टले तपाईँले के गर्नुहुन्छ? पप्पु कन्स्ट्रक्सनलाई नै दिए पनि के गर्न सक्छ उसले? यस्ता यस्ता कुराहरू धेरै छन्। तर बाँड्ने कुरो बाँड्नेमा मात्रै सीमित हुँदैन। फेरि हामीले सबै बाँड्ने कुरा गऱ्यौँ आज, तर सगरमाथा पनि बस्ती विकास गरेर बाँड्छु भन्न मिल्दैन, पशुपतिको ज्योतिर्लिङ्ग ठेकामा लाउन मिल्दैन, लुम्बिनीलाई निजीकरण गर्न मिल्दैन। यस्ता चिजहरूमा चाहिँ विश्वको चासो हुन्छ। वितरणात्मक न्याय, न्याय भयो भने के हुन्छ? द्वन्द्व घट्छ, समाजमा समानता बढ्छ, शान्ति बढ्छ, द्वन्द्वको उन्मूलन हुन्छ। अब बाँकी संवैधानिक व्यवस्था। हिजो मैले तपाईँलाई के भने, जुन बेला जे कुरो आउँछ त्यही कुरो पढ्ने, मुलुकले के के नीति ल्याएछन्, अघि अवधारणा नीति के के, यसरी तपाईँले हेर्दै गएपछि हामीले के बुझ्यौँ? विविधताको सम्मान नभएको कारणले द्वन्द्व, द्वन्द्व भएको कारणले अन्याय र असमानता, अनि अन्याय र असमानतायुक्त समाजलाई फेर्न कसरी समाज अध्ययन गर्नुपर्छ भन्ने तिनमा सिक्यौँ। र तिनमा के थाहा पायौँ भने राज्यको लगानीले पनि न्याय गर्छ, बाँड्यो ठिक ढङ्गले पनि न्याय हुन्छ, असमानता घट्छ, द्वन्द्व घट्छ भनेको त हाम्रो लगानीले त के गर्दै रहेछ? उल्टै द्वन्द्व बढाउँदै रहेछ, उल्टै डेस्पेरिटी बढाउँदै रहेछ, उल्टै बाजुरीकरण गर्दै रहेछ देशलाई त। र तपाईँले दुई तिनवटा कुरा आज नयाँ सिक्नुभयो। तथ्याङ्कलाई जीवनसँग जोड्नुपर्छ, तथ्याङ्क अङ्क मात्रै होइन, त्यहाँ जीवन खोज्नुपर्छ। Second, local interpretation of secondary data हुनुपर्छ। लोकल इन्टरप्रिटेसन भएन भने सेकेन्डरी डेटाले काम लाग्दैन। र कस्ट अफ नेग्लेक्ट, अपमानको मूल्यको बहुत ठुलो भ्यालु हुन्छ। र one size does not fit for all, one size does not fit for all. कसैले पनि त्यो राज्यले सबैलाई एउटै सिस्टमले बनाएर गरिदिन्छु भनेर केही काम छैन, राज्यले गर्न सक्दैन भनेर तपाईँहरूलाई मैले आजको कुरो टुङ्ग्याएँ साथीहरू।